अध्ययन किन गर्नुपर्छ भनेर हिजो हामीले हेरेका छौँ र आज पनि हामीले त्यसलाई अलिकति अगाडि बढाउनेछौँ। विशेष गरेर पहिलो कुरो हामीले बुझ्नुपर्छ, बाइबल भनेको चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको पुस्तक हो, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको पुस्तक हो। किन भन्दाखेरि चाहिँ शिक्षा दिनको लागि, अर्ती दिनको लागि, सुधारिनको लागि, धार्मिकताको तालिम लिनको लागि लाभदायक हुन्छ, ताकि हामी परमेश्वरका हरेक मानिसहरू चाहिँ असल कामको निम्ति पूर्ण हुन सकौँ भनेर हो, तयार हुन सकौँ भनेर बाइबल हामीलाई दिएको हो। यो परमेश्वरको प्रेरणाद्वारा, परमेश्वरको आत्माद्वारा, पवित्र आत्माद्वारा प्रेरणामा दिएको पुस्तक हो। मान्छेले आफ्नो इच्छाले मन लागेर कथा लेखेको पुस्तक होइन यो। यदि मान्छेले लेखेको भने पृथ्वी चाहिँ गोलो छ, पृथ्वी शून्यतामा झुन्डाइएको छ, रगतमा प्राण हुन्छ होइन भन्ने कुराहरू मानिसले त्यो लेख्न सक्दैन, त्यो मान्छेको विवेकको कुरा हो। आकाशको ताराहरू गन्न सकिँदैनन्, समुद्रका बालुवाहरूका कुराहरू, अनि त्यसै गरी हप्तामा सातौँ दिन हुने कुराहरू होइन, धेरै कुराहरू छ यहाँनिर। पृथ्वी भनेर नामाकरण दिएको कुराहरू, आकाशमण्डलका कुराहरू, यो कुनै पनि कुराहरू मान्छेको विवेकभन्दा माथिको कुरा छ। मानिसले आज परमेश्वरले यसरी बनाउनु भयो उस्तरी बनाउनु भन्ने कुरा केही पनि जान्दैन। अनि त्यही नजाने कारण त परमेश्वरले एउटा थोक यसरी बनाउनु भयो होला, अनि त्यो भत्क्यो होला, भएन होला, फेरि अर्को गरेर होला, अन्तिममा सुली खरानी भयो होला भनेर परमेश्वर चाहिँ हामी जस्तै हामीले एउटा चिज बनाउँछौँ, भत्किन्छ, बनिँदैन, फेरि अर्को बनाउँछौँ, अर्को अनि पछाडि राम्रो छ, त्यसरी नै बनायो होला भनेर सोचिरहेका हुन्छन्। मान्छेको दिमागले आफूलाई जस्तै परमेश्वर ठानिरहेका हुन्छ। तर बाइबल त्यो परमेश्वरको वचन हो जो सारा सृष्टिको मालिक हुनुहुन्छ, जसले यो संसारलाई निर्माण गर्नुभयो, जसलाई हामी के भनेर चिन्छौँ? परमेश्वरको उपाधि के हो? एलोहिम, अर्थात् पिता, पुत्र, पवित्र आत्मा। परमेश्वर के भनेर आफूले आफूलाई चिनाउनु भयो? म हुँ, म हुँ भनेर उहाँले चिनाउनु भयो। इजरायलीहरू त्यो नाम दिएका हामी पाउँछौँ होइन। त्यसै गरी येशू ख्रीष्टले पनि त्यो शब्दहरू सबै कुरा पुरा गरेको अनि वास्तवमा परमेश्वर को भनेर हामीले चिन्छौँ। र हामीले बुझ्नुपर्ने बाइबल हाम्रो लागि दिएको पुस्तक हो, पवित्र परमेश्वरको प्रेमको पत्र हो। जति धेरै हामीले पढ्छौँ, हामी के हो आफै आफूलाई चिन्छौँ, हामी कसरी परमेश्वरबाट टाढा भएका रहेछौँ, हाम्रो जीवनको उद्देश्य के हो, अन्तिम गन्तव्य के हो, परमेश्वरले हाम्रो लागि के राख्नु भएको रहेछ, हामी कसरी सुध्रिने, कसरी अगाडि बढ्ने, सबै कुराको जानकारी हामी पाउँछौँ। आफूलाई येशू बनाउने व्यक्तिले भन्दै थियो अस्ति, बाइबल त उहिलेका अगमवक्ताहरूको लागि हो, अगमवक्ताहरू यसो गरे उसो गरे भन्ने कुरा मात्रै पाइन्छ भन्दै बिचराले त्यो आँप अगाडि राखेको छ आँप होइन, त्यो आँपभित्र त्यसको कोया कत्रो छ, ल बा कोया कम्ती सानो छ कि बा कोया ठुलो छ कि त्यो गुदी धेरै छ कि त्यसमा, त्यो कुरा थाहै छैन, भित्र बाहिरबाट यो आँप हो भनेर हेरेको भरमा बाइबलको बारेमा जान्दछ त मान्छेले? आँपको भित्रको बारेमा जान्दछ? जान्दैन नि। त्यसरी नै बाइबलभित्र के हो त? परमेश्वरले अगमवक्ताद्वारा बोलेको कुरा हो। किन अगमवक्ताद्वारा बोल्यो? के के कुरा बोल्यो अगमवक्ताद्वारा? कसको लागि, के को लागि? त्यो कुरा जान्न त बाइबल नै पढ्नुपर्ने हुन्छ। परमेश्वर अगमवक्ताद्वारा बोल्नुभयो भन्ने कुरा थाहा पाएपछि अहिले त येशूद्वारा बोल्नुहुन्छ भन्ने कुरा चाहिँ किन थाहा नपाएको होला? हिब्रू 1 अध्यायको 1मै स्पष्ट छ त। अनि जब तपाईँ र मैले बाइबललाई सम्पूर्ण रूपमा राम्रो अध्ययन गर्दैनौँ, तपाईँ र मैले केही पनि बुझ्दैनौँ। कोही त्यसरी नै बुझ्ने हो, हामी येशू हौँ भन्दै। दुष्ट शैतान त येशू भन्ने बित्तिकै थरर हुन्छ भनेपछि शैतानका सेनाहरू अहिले आफूलाई येशू भन्दै दौडिरहेका छन्। हामी होसियार हुन जरुरी छ, एकदमै धेरै होसियार हुन्छ। त्यसले गर्दा हामीले पहिलो कुरो बुझ्नु पर्यो, दोस्रो तिमोथी 3 अध्यायको 16-17 अनुसार सम्पूर्ण बाइबल मान्छेको प्रेरणाद्वारा होइन, मान्छे 40 जनाभन्दा बढी लेखकहरूले लेख्यो, 1600 वर्ष लाग्यो बाइबल लेख्नका लागि। तर तिनीहरूको आफ्नो इच्छाले लेखेको होइन, परमेश्वरले अगुवाई गरेर लेखेको, परमेश्वरको आत्माले जे जे कुरा उनीहरूलाई देखाउनु भयो त्यही कुरा मात्रै उनीहरूले लेखेको। किन लेख्यो त? हामीलाई शिक्षा दिनको लागि। बाइबलमा जति पनि घटना छ ती सबै घटनाहरूद्वारा हामीले शिक्षा लिन सकौँ भनेर, हामीले अर्ती पाउन सकौँ भनेर, हाम्रो जीवन सुध्रिन सकोस्, हामीले धार्मिकताको तालिम लिएर चाहिँ अझ धेरै अरूलाई सिकाउन सकौँ भनेर हो। अनि प्रत्येक मानिस परमेश्वरको, प्रत्येक मानिस चाहिँ नि असल कामको निम्ति पूर्ण रूपमा परमेश्वरमा तयार हुन सकोस् भनेर हो यो बाइबल हाम्रो लागि दिएको। जसले बाइबल पढ्दैन उसले केही पनि जान्दैन। तपाईँले मैले बुझ्नु परेको। अब बाइबल किन हामीले अध्ययन गर्नुपर्छ त यो बाइबल? पहिलो कुरा परमेश्वरलाई चिन्नको लागि बाइबल अध्ययन गर्नुपर्छ। हिजो हामीले हेरेका थियौँ, परमेश्वरलाई चिन्नको लागि तपाईँ र मैले बाइबल अध्ययन गर्नुपर्छ। अनि बाइबल किन हामीले अध्ययन गर्नुपर्छ? परमेश्वरलाई चिन्नको लागि हो। परमेश्वर चिन्ने हो भने, नत्र भने अरू धर्मशास्त्र पनि पढ्दा हुन्छ, तपाईँले गीता पढ्दा हुन्छ, तपाईँले कुरान पढ्दा हुन्छ, तपाईँले अरू स्वस्थानी पढ्दा हुन्छ, वेदहरू पढ्दा हुन्छ, गरुण पुराणहरू पढ्दा हुन्छ, सम्पूर्ण कुरा पढ्दा हुन्छ। तर त्यहाँ जति पनि छ नि सबै परमेश्वरले गर्नुभएको हो। परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर बाटो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर जीवन हुनुहुन्छ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भनेर लेखिएको छ। तर बाइबलले चाहिँ परमेश्वर बाटो पनि हुनुहुन्छ, सत्य पनि हुनुहुन्छ, सृष्टिकर्ता पनि हुनुहुन्छ, एकमात्र परमेश्वर पनि हुनुहुन्छ, हाम्रो उद्धारकर्ता पनि हुनुहुन्छ, हाम्रो मुक्तिदाता पनि हुनुहुन्छ भनेर त्यो परमेश्वर को भनेर पनि चिनाउँछ। त्यो चाहिँ येशू हुनुहुन्छ भनेर चिनाउँछ। फेरि फरक कुरा चाहिँ हो, उनीहरूमा चाहिँ सबै कुरा परमेश्वर यस्तो हुनुहुन्छ भनेर चिनाएको कारणले गर्दा परमेश्वर यस्तो हुनुहुन्छ भनेर चिनाएको छ। अनि एउटालाई आज खोज्दै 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 गयो, त्यो भने यस्तो हुँदैन फेरि, अनि त्यसलाई छोडिदियो, अर्कोतर्फ गयो, खोज्दै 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 गयो, त्यसको पछि लाग्यो, त्यो पनि भने जस्तो हुँदैन, खोज्दै खोज्दै 33 कोटी देवी देवता, 33 करोडौँ देवी देवता पुग्यो। नेपालीको भागमा 11 जना देवता भयो। र पनि परमेश्वर एउटै हो भनेर छोड्दैन अझै पनि। परमेश्वर एउटै हो, बाटो एउटै, सबैलाई माने आखिर एउटै हो नि, हो उस्तै हो भन्ने। परमेश्वर एउटै हो, सबैलाई मानेर एउटै अरे। परमेश्वर एउटै भन्दा त्यही एउटैको पछि लाग्ने नि, किन हजारौँ करोडौँलाई साथमा लिएर हिँड्ने? तर बाइबलले चाहिँ नि त्यो परमेश्वर एउटै परमेश्वरको घोषणा गर्छ, जो पिता पुत्र पवित्र आत्माको रूपमा प्रकट आफ्नो यहाँ हुनुभएको कुरा बाइबलले बताउँछ। त्यो नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा बताउँछ, अन्यलमा राख्दैन। अरू धर्मकर्ममा तपाईँले याद गर्नुभयो भने जुनसुकैलाई पुजे तापनि उद्धार मुक्ति पाउनु भने फलानु कार्य गर, यसो गर, उसो गर भन्छ, अल्झाउँदैन त्यो कार्यमा। बाइबलले के भन्छ? जसमाथि विश्वास गरौ नि उसैमा भरोसा गर भन्छ। यीशुमा विश्वास गरेको छ उद्धार पाउनु यीशुमा। अर्थात् बाइबल परमेश्वरलाई चिन्नको लागि हो भने तपाईँ र मैले बाइबल अध्ययन गर्नुपर्छ। त्यो परमेश्वर को हो जान्नका लागि पनि तपाईँ र मैले बाइबल पढ्नु। त्यो परमेश्वरको नाम के हो, उहाँ कसरी चिनिनु भएको छ, त्यो सबै कुरा थाहा पाउनको लागि पनि तपाईँले मैले बाइबललाई पढ्नु पर्ने हुन्छ। हेर्नुहोस् है, हामीले विशेष गरी बाइबलद्वारा हामी परमेश्वरको स्वभाव कस्तो छ, परमेश्वरको प्रेम हामीप्रति कस्तो छ, परमेश्वरको पवित्रता र उहाँको योजना हामी के हो, त्यो कुरा जान्दछौँ पढ्यौँ भने। अनि परमेश्वरलाई चिन्नु नै अनन्त जीवनको सुरुवात हो भन्ने सन्देश पनि पाउँछौँ। सबैभन्दा ठुलो कुरो, हाम्रो जीवन पापमा छ, अनन्तको मृत्युमा छ, तर परमेश्वरलाई, त्यो परमेश्वरलाई चिन्यौँ भने नि त्यहाँ चाहिँ के छ, हाम्रो लागि अनन्तको जीवनको सुरुवात छ भन्ने कुरा हो। यहाँ शमूएलको अघि हामी चर्चा गर्दै थियौँ होइन, परमेश्वरको पुजारीसँग बसिरहेको थियो, परमेश्वरलाई महिमा प्रशंसा गर्थ्यो, त्यहाँनिर परमेश्वरको सेवा काम गरिरहेको थियो। तर परमेश्वरले ती तीनचोटि बोलाउनु भयो, ए शमूएल, सुनेन, उसले चिनेन परमेश्वरको आवाजलाई। किन थाहा छ? उसको जीवनमा परमेश्वरको वचन हालिएको थिएन, उसको जीवनमा परमेश्वरको वचन थिएन, परमेश्वरको बाणी थिएन, परमेश्वरको आवाज थिएन। अनि भरे के गर्यो त्यो एली पुजारीले परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई उसले के गर्यो, प्रकट गरिदियो त्यहाँनिर। त्यस पछाडि उसलाई के भन्यो, परमप्रभु परमेश्वर तपाईँ भन्नुहोस् म तयार छु भन्न लगायो। अनि त्यस पछाडि उसले परमेश्वरको आवाज थाहा पायो अनि परमेश्वरको आवाजसँग आम्ने सामने बातचित गर्यो उसले। ऊ अगमवक्ता भयो। त्यस पछाडि चाहिँ परमेश्वरको वचनहरू मानिसहरूलाई सेयर गर्ने। अब हेर्नुहोस्, तपाईँ र मैले यदि साँचो रूपमा परमेश्वरलाई चिन्न चाहन्छौँ भने परमेश्वरको आवाज सुन्नुपर्छ। परमेश्वरको आवाज नि यो बाइबलदेखि बाहिर कहीँ छैन, यो बाइबलदेखि बाहिर स्वस्थानीमा छैन, गीतामा पनि छैन परमेश्वरको आवाज। गीतामा तपाईँ पढ्दै हुनुहुन्छ भने कृष्ण र अर्जुनको कथा पाउनुहुन्छ। कृष्णले छल गरेर अर्जुनलाई हात लिएर मामा भान्जाको युद्ध गरेर सबै मान्छेहरू महाभारत युद्धमा सबै मारेर अनि पापले ग्लानी भएको कुराहरू पाउँछौँ। अन्तिममा अर्जुनले तपाईँले मैले शान्ति पाउन के गर्नुपर्छ छटपटी भयो भन्दै गर्दाखेरि तिमी एकमात्र परमधाममा परमेश्वरको शरणमा जाऊ भनेर पठाउँछ उसले। अनि ऊ जाँदैन शान्ति पाउनको लागि, कृष्णकै पछि लाग्छ। यदि कृष्ण एकमात्र परमधाममा परमेश्वरको सनातनको परमेश्वर थियो भने त मेरो पछि लाउ न भनेर मान्छेले अल्मलाउँथ्यो त, अल्मलाउँथ्यो, मेरो पछि लाग न, म तिमीलाई शान्ति दिन्छु, आनन्द दिन्छु, छुटकारा दिन्छु, मै हो नि त्यो भनेर भन्थ्यो। भन्नु सकेन। बुझ्नुपर्ने कुरा यहाँ छ। आज तपाईँ र मैले जान्नुपर्ने कुरा, यीशुले मान्छे चेलालाई अन्यलमा पार्नु भएन। के हामी मसिहको प्रतीक्षा गरिरहेका छौँ? के तपाईँ नै हो? यीशुले मसिह मात्रै होइन, पिता र म एउटै हो, म नै हो भनिदिनु भयो उहाँले स्पष्ट रूपमा। आज तपाईँ र मैले जान्नुपर्छ, यदि परमेश्वरलाई चिन्न चाहन्छौँ भने तपाईँ र मैले बाइबल अध्ययन गर्नुपर्छ। बाइबलको वचन बिना तपाईँ र मेरो अरू बाहिरको वचनबाट तपाईँ र मसँग बोल्नु न परमेश्वर। हामीलाई परमेश्वर कसरी बोल्नुहुन्छ, कुन अवस्थामा डोराउनुहुन्छ, भविष्यमा हाम्रो लागि के राखेको छ, हाम्रो लागि नयाँ संसार, नयाँ पृथ्वी, परमेश्वरको न्याय कसरी हुन्छ, शैतानले कसरी काम गर्छ, हामी कसरी सुरक्षित रहन सक्छौँ, सबै कुराको यहाँ जानकारी बाइबलमा दिएको छ। अर्को बाइबलको आवश्यकता पर्दैन, यो बाइबलमा सबै कुरा दिएको छ। त्यही भएर यो बाइबल तपाईँ र मलाई आवश्यकता पर्छ। यो जीवित परमेश्वरको वचन हो। जीवित परमेश्वरको वचन आवश्यकता छैन भनेर हामी बाइबल चाहिँदैन भनेर कुद्दैछौँ भने हामी भ्रममा छौँ। परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई लत्याउँदैछौँ भने, परमेश्वरको वचनलाई लत्याउँदैछौँ भने त हामी के गर्दैछौँ? परमेश्वरको उपस्थितिमा त हामी रहन पाउँदैनौँ। त्यसले गर्दा बाइबल किन अध्ययन गर्नुपर्छ? परमेश्वरलाई चिन्नको लागि। हेर्नुहोस् है, बाइबल नपढिकन कसले पनि परमेश्वरलाई चिन्दैन। नाम मात्रै लिने हो परमेश्वरको। परमेश्वरले उद्धार गर्नुभयो भनेको छ, यहोवा परमेश्वर हुनुहुन्छ भनेको छ, अब परमेश्वर एलोहिम परमेश्वर हुनुहुन्छ भनेको छ, परमेश्वर यहोवा इरे, परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भनेको छ, परमेश्वर निको पार्ने परमेश्वर, परमेश्वर शान्ति हुनुहुन्छ भनेर त्यो उपाधि मात्रै चिनिएको छ, तर परमेश्वर चिनिएको छैन। त्यो चिन्नको लागि पनि तपाईँ र मैले बाइबललाई पढ्न जरुरी छ। बाइबल नपढिकन, परमेश्वरको वचन यहाँ नबुझिकन त्यसले परमेश्वरलाई चिन्दैन। हेर्नुहोस् है, दोस्रो कुरा चाहिँ उद्धारको यदि तपाईँ र मैले ज्ञान पाउने हो भने दोस्रो कुरा चाहिँ के रहेछ? येशू ख्रिस्टलाई चाहिँ सही रूपमा चिन्नको लागि तपाईँ र मैले बाइबल पढ्नुपर्छ। स्वस्थानी पढेर हुँदैन येशूलाई चिन्नको लागि। अहिले गीतामा पनि येशू थपिदिएका छन्, त्यहाँको येशू पढेर हुँदैन। भगवद् गीतामा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो कुराहरूको पछिमा होइन, तपाईँले येशूलाई चिन्नको लागि बाइबल नै पढ्नुपर्छ। परमेश्वरलाई चिन्नको लागि, दोस्रो कुरो येशूलाई चिन्नको लागि, येशूलाई सही रूपमा तपाईँले चिन्नको लागि बाइबल पढ्नुपर्छ। किन भन्दा मानिसहरूले अनन्त जीवनको प्रतीक्षा गरिरहेका थिए। त्यो समयमा अनन्त जीवनको खोजी गरिरहेको थियो। धर्मशास्त्रले अनन्त जीवनको बारेमा बताइरहेको थियो, त्यो अनन्त जीवन कसमाथि छ भन्ने कुराको जानकारी दिइरहेको थियो, तर मानिसहरूले चिनेनन् येशूलाई। तपाईँले यूहन्नाको पुस्तक 5:39 पढ्न सक्नुहुन्छ। यहाँनिर येशूले भन्दै हुनुहुन्छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन किन इन्कार गर्छौ? अनन्त जीवनको प्रतीक्षा गरिरहेका छन् मानिसहरूले, अनन्त जीवन दिने परमेश्वर आउँदै हुनुहुन्छ भनेर धर्मशास्त्र अध्ययन गरिरहेका छन् पुरानो करार, तर पनि येशू उद्धारकर्ता अनि जीवन, अनन्त जीवन दिने परमेश्वर हो, येशू कहाँ आउनुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले इन्कार गरिरहेका थिए। जबसम्म तपाईँ र मैले सही रूपमा येशूलाई चिन्दैनौँ नि, तबसम्म तपाईँ र मैले अनन्त जीवनको बाटो हामीले पाउँदैनौँ। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा यहाँ छ है, एकदमै धेरै जान्न पनि एकदम धेरै जरुरी छ। जबसम्म येशूलाई तपाईँ र मैले चिन्नै सक्दैनौँ तबसम्म हामीले बाइबल पढ्दैनौँ। जब हामीले बाइबल पढ्छौँ, राम्रोसँग पढ्छौँ नि, अनि हामीले येशूलाई चिन्छौँ कि येशू ख्रिस्ट मात्रै उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। यो सम्पूर्ण धर्मशास्त्रले येशूको गवाही दिन्छ, अरूको दिँदैन। सम्पूर्ण धर्मशास्त्रले येशूको बाहेक अरू कसैको गवाही दिँदैन। पुरानो करारमा 365 भन्दा भविष्यवाणी येशूको लागि तयार गरेको थियो, जुन नयाँ करारमा येशूमा पुरा भएको छ। अनि यदि हामीले बाइबल पढ्दैनौँ भने नि मानिसले येशूबारे गलत धारणा बनाउँछ। उनीहरूले आफूलाई येशू तुलाउँछन्। येशू उद्धारकर्ता, हामी येशूबाट उद्धार पाउने व्यक्ति, एउटै स्थाप होइन। हामी लोग्ने स्वास्नीको सम्बन्धबाट भएका आएको व्यक्ति, पापी स्वभावबाट जन्मेको व्यक्ति, येशू पवित्र आत्माद्वारा आउनुभएको व्यक्ति कदापि पनि मिल्दैन। हामीले होसियार हुनुपर्ने कुरा छ। हामीले कलसीको पुस्तकमा हेर्न सक्छौँ। कलसी 1:9 तपाईँले पढ्न सक्नुहुन्छ। कलसी 1 अध्यायको 9 पदले भन्छ, 19 पदले भन्छ, कलसी 1:19 भन्छ, किनकि उहाँको आफ्नो सारा पूर्णता चाहिँ ख्रीष्ट येशूमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। परमेश्वर तपाईँ र म खोज्दैछौँ, परमेश्वर कहाँ हुनुहुन्छ थाहा छ? परमेश्वरको चाहिँ आफ्नो सारा पूर्णता कहाँ बास गर्छ? ख्रीष्ट येशूमा बास गर्छ, अरूमा छैन। अनि परमेश्वर कहाँ खोज्दैछौँ तपाईँ र मैले? त्यसै गरी यहाँनिर कलसी 2:9 पनि भन्छ, 9 र 10ले, किनकि ख्रीष्टमा परमेश्वरको सारा परिपूर्णता चाहिँ उहाँको शरीरमा बास गर्दछ र उहाँ नै जीवनको परिपूर्णतामा तिमीहरूको नजिकमा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। ख्रीष्ट येशूमा परमेश्वरको सारा पूर्णताले बास गर्दछ अनि त्यो ख्रीष्ट येशू नै सबै कुराको शिर, सबैभन्दा उच्च हुनुहुन्छ भनेर भन्छ। त्योभन्दा उच्च कोही पनि छैन, किनभने उहाँ नै सृष्टिकर्ता परमेश्वर, उहाँ नै अनन्तका परमेश्वर भन्ने कुरा हामी यहाँ पाउँछौँ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले बाइबललाई राम्रो तरिकाले पढेनौँ भने येशूलाई चिन्नै सक्दैनौँ, परमेश्वरलाई चिन्नै सक्दैनौँ। परमेश्वरलाई चिन्नु भनेको येशूलाई चिन्नु, तपाईँ र मैले चिन्दैनौँ। अब यति मात्रै नभएर बाइबल किन अध्ययन गर्नुपर्छ त? हिजो हामीले हेरेको थियौँ, उद्धारको ज्ञान प्राप्त गर्नको लागि हो। उद्धारको ज्ञान हेर्नुहोस् है, अरू शास्त्रहरूमा ईश्वरको बारेमा तपाईँले ठुल्ठुलो कुराहरू पाउनुहुन्छ, ईश्वरले यो गरेको, त्यो गरेको, कोही ईश्वरहरू भौतारिँदै हिँडेको। एकजना ईश्वर त तपाईँले यस्तो पनि पाउनुहुन्छ, बिचरा पृथ्वीको एउटा राक्षसले आफ्नो बुढी, तिमी त कति राम्री हो, मेरो बुढी आज कति राम्रो देख्यो भनेर बथान गरेर चाहिँ म के राम्री हो, फलानाको बुढी चाहिँ कति दामी छ भनेर लगाइदिन्छ। ए त्यसको कान्छी बुढी यति राम्री छ, म सौता बनाएर ल्याउँछु ल, तिम्रो कान्छी बुढी म बनाएर लिएर आउँछु ल भनेर बुढो लाग्छ। बिचराको भगवान्को ईश्वरको बुढी नै उम्काएर ल्याइदिनेवाला हुन्छ। बिचरा कति डर र त्रास, बल्ल बल्ल एउटा बुढी पाएको, त्यो पनि अर्कोले उम्काइदिने भयो। एउटा बुढी पाएको थियो आगोमा हम्फाल र मरिगयो, दोस्रो बुढी त्यही पनि अर्काले लानु आँटेको थियो, त्यो पनि अब आफ्नो बनाएर ल्याइयो, त्यो पनि अर्काले लानु आँट्यो। कति डर र त्रासमा हामी देख्छौँ देवताहरूको जीवन। हेर्नुहोस् है, अब यहाँ ठुल्ठुला कुरा गरेका, ठुल्ठुला जीवनका अभिलाषाहरू बाँडेका हामी देख्छौँ। संसारमा उनीहरूको पछि लाग्दै गर्दाखेरि हामीलाई विभिन्न नियमहरूमा, विभिन्न कुराहरूमा अल्झाइरहेको थियो, विभिन्न परम्परा, विभिन्न कुराहरूको पछि हामीलाई लगाइएको थियो। तरै पनि उनीहरूको जीवनमा अशान्ति, पीडा र दुःख मात्रै थियो, शान्ति थिएन हृदयमा। मुक्ति पाउनका लागि मुक्तिनाथ यात्रा गर्दा गर्दा त्यहाँ मुक्ति भेटाइँदैन थियो, किनभने मुक्तिदाता परमेश्वर त्यहाँ थिएन। मान्छेले बनाएको हातले कुदिएको एउटा मूर्ति मात्रै त्यहाँनिर थियो। अब यहाँ बुझ्नुपर्ने कुरा यहाँ छ। तर बाइबलमा हामी हेऱ्यौँ भने साँचो उद्धार चाहिँ के हो थाहा छ? पापको रोगहरूबाट क्षमा पाएर, पापको क्षमा पाएर यीशुमा अनन्त जीवन पाउनु हो। साँचो उद्धार भनेको चाहिँ, मुक्ति भनेको चाहिँ यो हो। हामी पापको बन्धनमा छौँ, त्यहाँबाट हामीलाई छुटकारा दिएर स्वर्गको राज्यमा प्रवेश गर्ने जीवनको लागि यीशुले तयार पार्नु भएको छ। यो हाम्रो लागि उद्धार अनि मुक्ति। जो मान्छेले यो उद्धार र मुक्ति पाउँदैन त्यो मान्छे कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्नै सक्दैन। हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा। अनि यो उद्धार पाउने को लागि चाहिँ, उद्धार पाउनको लागि चाहिँ तपाईँ र मैले साँचो रूपमा यीशुलाई विश्वास गर्नुपर्छ। यीशु ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनेर आफ्नो मुखले स्वीकार गरेर तपाईँ र मैले यीशु जिउँदो हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। अनि जुन विश्वास चाहिँ नि सुन्ने कुराबाट आउँछ, सुनाइबाट आउँछ, तर सुनाइ चाहिँ ख्रिस्ट येशूको प्रचारबाट मात्रै आउँछ। उद्धार, मुक्ति र अनन्त जीवन चाहिँ यीशुमा मात्रै छ भन्ने कुराहरूको प्रचारबाट आउँछ, अरूबाट आउँदैन। तपाईँले केबाट उद्धार पाउनु भएको छ आज? कुन उद्धार पाउँदै हुनुहुन्छ? साँचो उद्धार त यीशुमा बाहेक अरू कहीँ पनि छैन। हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। रोमी 10:9 कतिले उद्धृत गर्दैन उद्धार पायौँ भन्छ। रोमी 10:9 उद्धार दिने होइन तपाईँलाई। रोमी 10:9 चाहिँ पालन गरेर यीशु ख्रिस्ट मात्र एकमात्र उद्धारकर्ता जीवित परमेश्वर हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँ जुनसुकै जातको हुनुहोस्, प्रभु येशू ख्रिस्टलाई प्रभु भनेर स्वीकार गर्ने सबैजनाले आशिष पाउँछन् भनेर भन्छ त्यहाँ। सबैले आशिष पाउँछन्, सबैले उद्धार पाउँछन्। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा, यीशुमा हाम्रो जीवन छैन भने उद्धार छैन। अनि बाइबल किन पढ्नुपर्छ? तपाईँ र मैले साँचो उद्धारको ज्ञान प्राप्त गर्न, साँचो उद्धारकर्ता परमेश्वरलाई चिन्नको लागि तपाईँ र मैले बाइबल पढ्नुपर्ने हुन्छ। आज धेरैले बाइबल पढ्छन् तर त्यो वचनको गहिराइ बुझ्दैनन्, के हो त्यहाँ भन्न खोजेको के हो कुरा। अनि आज अलमल्लमा छन्, अलमल्लमा छन्। त्यस कारणले गर्दा तपाईँ र मैले आज साँचो उद्धार प्राप्त गर्ने हो भने चाहिँ तपाईँ र मैले यीशुमा पापको पश्चाताप गर्नुपर्छ। हाम्रो जीवन पश्चाताप गरिसके पछाडि मात्रै उद्धारको बाटोमा हामी हिँड्न सक्छौँ भन्ने कुरा बताउँछ परमेश्वरको वचन सुनाइबाट मात्रै। ख्रिस्ट येशूको वचन तपाईँ र मेरो जीवनमा सुनेको छैन भने हाम्रो उद्धार भएको छैन। येशूलाई हाम्रो जीवन दिएको छैन भने हाम्रो उद्धार भएको छैन। बाइबल किन अध्ययन गर्नुपर्छ? आत्मिकी रूपमा एकदमै धेरै बढ्नको लागि पनि तपाईँ र मैले बाइबल चाहिँ अध्ययन गर्नै पर्ने हुन्छ। पापबाट हामी जोगिने भने हाम्रो जीवन पाप क्षमा भइसकेको छ, तरै पनि पापका प्रलोभनहरू शैतानले हाम्रो जीवनमा ल्याउँछ। त्यस कारणले गर्दा परमेश्वरको वचनलाई हृदयमा राख्नुपर्छ पापबाट बच्नको लागि। अनि प्रभुको वचनै हामीसँग छैन भने कहाँबाट पापबाट बच्छौँ त? यीशुले पाप क्षमा गर्नुभयो, फेरि हामी पापमा गिर्न सक्छौँ। त्यस कारणले गर्दा हाम्रो जीवनमा पापबाट जोगिनको लागि पनि बाइबल पढ्नुपर्ने हुन्छ। परमेश्वरको वचन हाम्रो जीवनमा छ। सत्य र झुटो बिचको यथार्थ छुट्टिनको लागि, छुट्याउनको लागि तपाईँ र मैले बाइबल अध्ययन गर्नुपर्ने हुन्छ। मैले भन्दै थिएँ तपाईँहरूलाई, बाइबल संसारमा सबैले भन्दा बढी पढिने पुस्तक हो, सबैले पढ्छ। प्रकाशदीप गरेर त जहिले पढ्छ। अनि जहाँ जहाँ येशू हुन्छ उसलाई हटाएर चाहिँ त्यहाँनिर पिता भनेर उसले वचन प्रचार गर्छ। अनि त्यहाँदेखि मै येशू हो भनेर उसले भन्छ, मै येशू। शैतानले पनि त्यही थियो, मै परमेश्वर हो, मै एलोहिम हो, त्यो परमेश्वरको ठाउँमा म बस्नेछु भनेर खोजेको थियो होइन। उसलाई नर्ककुण्डको लागि फाल्यो।
ती व्यक्तिहरू पनि त्यतैको लागि हो, परमेश्वरको राज्यको लागि होइन भन्दा तितो हुन्छ, तर सत्यता यो। येशूको स्थानमा आफूलाई राख्ने व्यक्तिहरू परमेश्वरको होइन, दुष्ट शैतानले चलाएको व्यक्ति हो। परमेश्वरले चलाएको व्यक्तिले त येशूमा उद्धार छ, येशूमा मुक्ति छ, येशूमा शान्ति छ, येशूमा चङ्गाई छ भनेर घोषणा दिन्छ प्रिय मित्र। तर जसले येशूको बारेमा चर्चा गर्दैन त्यो परमेश्वरले चलाएको व्यक्ति होइन, भ्रमको आत्माले चलाएको व्यक्ति हो। परमेश्वरले चलाएको व्यक्ति यस्तो हुँदैन। हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। त्यसले गर्दाखेरि सत्य के हो, झुटा के हो, तपाईँ र मैले बुझ्छौँ बाइबल पढेको भने। बाइबल पढ्यो भने मानिसहरूले के भन्छन् थाहा छ? येशू कहाँको परमेश्वर हुनुहुन्छ? येशू परमेश्वर हो भने त कहीँ शरीरमा परमेश्वर आउँछ, येशूलाई त क्रुसमा टाँगेको भन्नेहरू तपाईँको पछि आउँछ। तपाईँले बाइबल पढ्नु भने त्यसको उत्तर पाउनुहुन्छ। हेर्नुहोस् है, बाइबल पढ्नुभयो भने त्यो कुराको उत्तर तपाईँले पाउनुहुन्छ। उत्तर कहाँ पाउनुहुन्छ? तपाईँले दोस्रो यूहन्ना पढ्न सक्नुहुन्छ। दोस्रो यूहन्नाको पुस्तक 7 पदमा पाउन सक्नुहुन्छ। दोस्रो यूहन्नाको पुस्तक 7 पदले भन्छ, किनकि भ्रममा पार्नेहरू धेरैजना संसारमा आएका छन् जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनेर स्वीकार गर्दैनन्, यस्ता व्यक्तिहरू छली र ख्रीष्ट विरोधी हुन् भन्छ। जो व्यक्तिले आफूलाई ख्रीष्ट तुलाउँदैछ, जो व्यक्तिले ख्रीष्ट येशू किन शरीरमा आउनुभयो भन्ने बारेमा नबुझिकन आज इन्कार गर्दैछ यो कामलाई भने यी व्यक्तिहरू ख्रीष्ट विरोधी र छलीहरू हुन् बाइबलले भन्छ। यति मात्रै होइन, पहिले यूहन्ना 4 को तपाईँले 1 देखि 4 सम्म पढ्नु भने, 3 सम्म पढ्नु भने पाउनुहुन्छ। जो व्यक्तिले येशूलाई स्वीकार गर्दैन नि, येशूलाई स्वीकार गर्नको साटो त येशू भन्दै कुद्दैछ, येशूलाई स्वीकार गरेपछि येशूको वचनमा हिँड्नु पर्यो, येशू भनेपछि त केही पनि पालन गर्नु परेन, आफूले आफै सिकाउँदै तँ यस्तो हो त्यहाँ उस्तै हुन पाइयो होइन। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरू संसारमा आउँछन् भनेर बाइबल भन्छ। यो विरोधीको आत्मा हो, दुष्ट शैतानले चलाएको आत्मा हो। अनि यो कुरा तपाईँले मैले बुझ्छौँ बाइबल अनुसार चाहिँ, तर बुझ्दैनौँ। बाइबल यदि पढेको छैन भने मानिसहरूले के भन्छन् थाहा छ? एउटा दुईटा पद पढेर येशू परमेश्वर हो भनेर बाइबलमा कहीँ लेखिएकै छैन भनेर कुद्छन्। तपाईँले मैले बाइबल पढेको छ भने पहिलो यूहन्ना 5:20बाट स्पष्ट भन्छु, येशू नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भनेर डाइरेक्ट लेखेको हामीले प्रमाण गर्न सक्छौँ। उनीहरूलाई हुँदैन। येशूले पिता र म एकै भन्नुभयो, जसले मलाई देख्छ तिमीले पिता खोज्दैछौ, यत्रो वर्ष मसँग तिमीहरू छौ, मलाई देखेर पनि तिमीहरूले पितालाई चिनेनौ भन्नुभएको कुराहरू हामीले राख्यौँ भने तिनीहरू त्यो हुँदैन। येशू नै परमेश्वर भनेर लेखेको हुनु पर्यो चाहियो भन्छ। त्यसको लागि पनि हामीले पहिलो यूहन्ना 5:20 देखाउन सक्छौँ, येशू नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। तर तपाईँले मैले पढेको छैन भने थाहा छैन। अस्ति एकजना व्यक्तिले भन्दै थियो, के भन्दै थियो, अहिले हामी दुष्ट र न्याय युगमा छौँ, यतिखेर कोही पनि मान्छे प्रस्ताव गरेर आउँदैनन्। अनि यो समयमा चाहिँ यस्तो हुनेछ, उस्तो समय हुनेछ भन्ने कुरा गर्नुभयो। अनि कुन परमेश्वरले चाहिँ अहिले दुष्ट युगमा छौँ भनेर भनेको छ भनेर सोधे। तपाईँको परमेश्वर को हो? त्यो परमेश्वरको नाम के हो? म त भर्खर भर्खर लागेको, मलाई त केही पनि थाहा छैन, म सोधेर आउँछु भन्नुभयो होइन। 15 मिनट हराउनु फेरि आउनुभयो, फेरि धेरै कुराहरू सोधे। अनि येशू ख्रीष्ट चाइनामा आइसक्नुभएछ, तपाईँले सेल्फी खिच्नुभयो त? को को सेल्फी खिच्यो? अहिले त सेल्फीको जमाना छ, सेल्फी खिच्नु भएको छैन नि, हावामा नदेखिन कुदेको भनेर प्रश्न गरे। यो चाहिँ मूर्ख प्रश्न हो, यो प्रश्न गर्ने खालको लायकको होइन अरे। जब उत्तर नै छैन भने तपाईँ र मैले के गर्ने त? हामी हरेक प्रश्नको उत्तर दिन सक्छौँ। त्यसैले गर्दा बाइबल पढ्न जरुरी छ। बाइबलको आवश्यक सबै कुरा परमेश्वरले यहाँ बाइबलमा स्पष्ट देखाएको छ। मान्छेहरूले आगामी दिनमा कस्ता कस्ता प्रश्न गर्छन्, के के भन्छन्, ती सबैको उत्तर बाइबलमा दिएको छ। अनि तपाईँ र मैले हरेक मानिसहरूलाई ती मानिसहरूको जवाब हामी दिन चाहन्छौँ भने तपाईँ र मैले बाइबल पढ्नु पर्ने हुन्छ। हेर्नुहोस् है, बाइबल पढेन भने तपाईँ र मैले के थाहा पाउँछौँ? येशूमा उद्धारकर्ता भनेको छ, येशू मुक्तिदाता परमेश्वर भनेर कहाँ लेखेको छ भनेर सोध्यो भने के भन्ने? त्यो प्रेरित 4:12 मात्र भन्ने? येशू ख्रीष्ट जन्मिँदै राजाहरूको राजा भएर जन्मिनु भएको। येशू ख्रीष्ट जन्मिँदै गरी स्वर्गदूतहरूले के भने थाहा छ? नडराऊ, आज हेर दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् है, जन्मिँदैखेरि मुक्तिदाताको जन्म भएको छ, ख्रीष्ट येशू जन्मिसकेको घोषणा दियो। येशू नाम पापीहरूलाई उद्धार गर्ने नाम, उद्धारकर्ता जन्मिनु भनेर घोषणा गरेको छ। हामीले यो कुरा पनि जान्नुपर्छ। त्यसले गर्दाखेरि जति धेरै हामीले बाइबल पढ्छौँ नि, अध्ययन गर्छौँ नि, त्यति धेरै प्रश्नको तपाईँले उत्तर दिन सक्नुहुन्छ। किनभने बाइबलद्वारा परमेश्वर ती उत्तर तपाईँ मलाई दिइसक्नु भएको छ नि त। तर बाइबल पढ्दैनौँ भने हामीले उत्तर पाउँदैनौँ। अनि यही फलानाले सोधेर आउँछु ल म भन्ने कुरातर्फ लाग्नुपर्छ, सोधेर आउँदा उत्तर पाइँदैन। त्यसैले गर्दा तपाईँ र मैले सत्य के हो यो संसारमा, झुटो के हो, तपाईँ र मैले तुरुन्तै बुझ्न सक्छौँ, जान्न सक्छौँ। आज बाइबल पढ्नु हुँदैन भन्नेले बाइबल पढेर शिक्षा दिइरहेछन्, आफ्नो दुनो सोचाइरहेका छन्, अरूले बाइबल पढेर सत्य थाहा पाउँछन् भनेर उनीहरूलाई प्रश्न गर्छन् भनेर क्या।
बाइबलमा त यस्तो कुरा लेखेको छ, तपाईँले कुरा मिलेन त भन्छन् भनेर। अनि त्यहाँदेखि उनीहरूले के भनिरहेछन् त्यो भनिरहेछ। आज तपाईँले मैले बुझ्नु पर्यो, हामी येशू ख्रीष्टको अनुयायी हुनुपर्छ भन्दा त येशूको वचन सुन्नु पर्यो। अब हामी नै येशू भनेको त येशूको वचन सुन्ने होइन, ऊ येशू भएर बोलिरहेको वचन सुन्नु पर्यो मान्छेले, होइन? अनि मान्छेहरूले कतिसम्म झुट बोलेर आज मान्छेलाई भ्रममा पारेछन्। तपाईँ र मैले यो कुरा बुझ्नको लागि पनि त्यो सत्य हो कि झुट हो जान्नको लागि बाइबल अध्ययन गर्नुपर्छ। यति मात्रै होइन, हाम्रो जीवन कठिन अवस्थामा होला, गाह्रो अवस्थामा होला, तनावमा होला, चोटमा होला, बिछोडमा होला, धोकामा होला, अभावमा अनि खाँचोमा होला, हरेक परिस्थितिमा हामी हिँड्दै गर्दा पनि जीवनमा सही निर्णय चाहिँ कुन चाहिँ गर्ने त, कसरी गर्ने, त्यो कुराको निर्णय लिनको लागि पनि तपाईँहरू मैले वचन पढ्नुपर्छ, बाइबल नै अध्ययन गर्नुपर्छ। हेर्नुहोस् है, यो परमेश्वरको वचन समाप्त गर्नका लागि धेरै द्रोहीहरू निस्केका थिए, विरोधीहरू निस्केका थिए, तर पनि खोइ त बाइबल जलेर सकिएर नष्ट भएन त। त्यो जीवित वचन हो यो बाइबल। त्यस कारणले गर्दा जति धेरै हामीले पढ्छौँ नि, परमेश्वरको इच्छा हामीले बुझ्न सक्छौँ र हाम्रो दैनिक जीवनमा परमेश्वरले कसरी हिँडाउनुहुन्छ त्यो अवस्थाको बाटोबाट हामी हिँड्न सक्छौँ। त्यति मात्रै होइन, बाइबल किन पढ्नुपर्छ, किन अध्ययन गर्नुपर्छ, हिजो हामीले हेरेका थियौँ, सेवा र असल कामको लागि तयार हुनको लागि। बाइबलको वचन हामीले जति धेरै पढ्छौँ नि त्यसले हाम्रो चरित्रलाई निर्माण गर्छ। हेर्नुहोस् है, हाम्रो चरित्रलाई निर्माण गर्ने काम गर्छ। त्यसले गर्दा तपाईँ र मैले चाहिँ बाइबल अध्ययन गर्नुपर्छ। मानिलिउँ यहाँ के भनेको छ, एफिसी 4 अध्यायको 25-26 पढ्यो भने के पाउँछौँ भने, यसै कारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरका अङ्गहरू हौँ। हामी क्रिस्चियन छौँ तर आफ्नो छिमेकीसँग चाहिँ झुट बोल्ने बानी छ भने बाइबल पढेपछि के भयो, ओहो हामीले सत्य कुरा बोल्नुपर्ने छ छिमेकीसँग। सत्य येशू ख्रीष्ट हुनुहुन्छ, हामीले ढाँट्नु हुँदैन रहेछ। येशू ख्रीष्टमा जीवन, उद्धार, शान्ति छ भन्ने कुरा बोल्नुपर्ने रहेछ। अनि व्यवहारिक कुराहरूमा कामहरू गर्दै गर्दा झुटो बोल्नु हुने रहेनछ, हामीले ढाँट्नु हुने रहेनछ, छल्नु हुने रहेनछ भन्ने कुरा हामीले थाहा पाउँछौँ बाइबल पढेर। यदि हामीले पढेन भने त्यो साथी छिमेकीलाई जे भनेर झुकाउँदा पनि भयो, झुकाएर अनेक आफ्नो स्वार्थलाई पुरा गर्दा पनि हुन्थ्यो होइन। अनि बाइबल पढ्दै गयो भने 26 भन्छ, क्रोध गर, पाप नगर, घाम अस्ताउन अगाडि तिमीहरूको रिस मरोस्। बाइबलले रिसै नगर, क्रोधै नगर भन्दैन। हाम्रो जीवनमा क्रोध हुन्छ, हाम्रो जीवनमा रिस आउँछ, तर घाम अस्ताउनुभन्दा अगाडि त्यो चाहिँ मर्नुपर्छ। यदि त्यो रिस चाहिँ मर्दै मर्दैन, त्यो क्रोध चाहिँ मर्दैन, आज पनि भोलि पनि अनि हुन्छ, झन् बढ्दै जान्छ बढ्दै जान्छ। को व्यक्तिसँग रिसाएको त्यो व्यक्तिसँग झन् धेरै रिस उठ्दै जान्छ, अनि के हुन्छ, सम्बन्ध बिग्रिन्छ, भत्किन्छ। त्यो भनेको चाहिँ शैतानलाई मौका दिएको हो। त्यस कारणले गर्दा तिमीहरूले शैतानलाई मौका नदेऊ, अगाडि नै त्यसलाई मार भनेर भन्छ, रिसलाई क्रोधलाई मार भन्छ। अब यति मात्रै नभएर एफिसी 4:28 भन्छ, चोर्नेले अब उसो नचोरोस्, बरु परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारीका साथ परिश्रम गरोस् र खाँचोमा परेकोलाई सहायता गरोस्। यदि उसले वचन पढ्दैन भने नि चोर्न पनि दामी हो नि, आमामा गएर चोर्दियो, ल्यायो, मजाले खायो, मजा गर, आनन्द गर, भेट्यो भने कुटाइ खाइन्छ, फेरि थाल्ने हो भन्ने कुरा मात्रै सोध्छ विश्वासी भएर पनि। तर विश्वासी हो, उसले चोर्दैछ भने, उसले वचन यो भेटाउँदैछ भने, ओ यो कार्य त गलत रहेछ त, परमेश्वरको दृष्टिमा त मन नपर्ने कार्य पो रहेछ त चोर्ने काम भनेको त। मैले त परिश्रम गर्नुपर्ने छ, आफ्नो परिश्रम गर्नुपर्ने छ, मेरो आफ्नै हातले इमान्दारीको काम मैले गर्नुपर्ने छ, अनि मैले कमाएको थोक अरे त मानिसहरू खाँचोमा अभावमा परेछन्, मैले सहायता पो गर्नुपर्ने छ, ओ मेरो जीवन त यो पो रहेछ त, थाहा हुन्छ। बाइबल पढ्दैनन् थाहा हुँदैन। बाइबल पढ्दैछ लोग्ने स्वास्नीको सम्बन्ध कस्तो होला थाहा हुन्छ। श्रीमानलाई आदर चाहन्छ, श्रीमतीलाई प्रेम, श्रीमतीले प्रेम चाहन्छ। हामीले बुझ्नुपर्ने कुरा। तर त्योभन्दा बाटो फरक उसले बुझ्दैन। यदि बाइबल पढ्छ भने हामीले त्यो कुरा थाहा पाउँछौँ। धेरै कुराहरू छ हेर्नुहोस् है। त्यस कारणले गर्दा आज तपाईँ र मैले जति धेरै बाइबल पढ्छौँ नि, अध्ययन गर्छौँ नि, तपाईँ र म सेवा र असल कामको लागि तयार हुनको लागि पनि हो। तपाईँले मैले पढ्दैनौँ भने कुरा थाहा पाउँदैनौँ। आशा, शान्ति र परमेश्वरबाट बल पाउनको लागि पनि तपाईँ र मैले बाइबल पढ्नुपर्ने हुन्छ। हाम्रो जीवनमा नयाँ आशा दिने पनि उहाँ नै हुनुहुन्छ, हामीलाई शान्ति र बल प्रदान गर्न शक्ति दिने पनि उहाँ नै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवन बाइबल पढ्ने हुनुपर्छ। जति धेरै हामीले बाइबल पढ्छौँ, उहाँको वचनलाई पढेर अध्ययन गरेर हामीले मनन गर्छौँ अनि मान्छौँ, हाम्रो जीवनमा हेर्नुहोस् त एकदमै धेरै प्रशस्त आशिषका कुराहरू, फलदायीका कुराहरू हाम्रो जीवनमा हुनेछ भनेर परमेश्वरको वचनले भन्छ, अरूले भन्दैन। हेर्नुहोस् है, यहोशूको पुस्तक 1 अध्यायको 8 यहोशूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, व्यवस्थाको यो पुस्तक चाहिँ तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन र रात अध्ययन गर्नु, ध्यान गर्नु, मनन गर्नु, त्यसमा लेखिएका सबै कुराहरू होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। हाम्रो जीवनमा उन्नति भएको देख्न चाहन्छौँ, हाम्रो जीवनमा सफलता भएको हामी देख्न चाहन्छौँ भने हाम्रो जीवन परमेश्वरको वचन दिन र रात अध्ययन गर्ने, त्यसलाई मनन गर्ने, पालन गर्ने, होसियारी साथ यी वचनहरूलाई आफ्नो हृदयमा राख्ने अनि उहाँको मार्गमा हिँड्ने जीवन हुनुपर्छ। अनि मात्रै हाम्रो जीवनमा उन्नति र प्रगति आउँछ। यति मात्रै नभएर हेर्नुहोस् है, यति मात्रै नभएर तपाईँ र मलाई परमेश्वरले एकदमै धेरै साहसी बनाउने, हाम्रो साथमा सदा सर्वदा हुने उहाँको के छ? वचन पनि छ। येशूले के भन्नुभयो मत्ती 28:20 जगतको अन्त्यसम्म म तिमीहरूको साथमा छु भनेर। हेर्नुहोस् त, आज तपाईँ र म उहाँको वचनमा छौँ भने जगतको अन्तसम्म तपाईँ र मसँग हुनुहुन्छ। हामीलाई अप्ठ्यारो परिस्थिति हुँदै गर्दा पनि हामीलाई बल अनि शान्ति दिने परमेश्वर उहाँ हुनुहुन्छ। संसारले दिएको शान्ति होइन, क्षणिक शान्ति, अनन्तको शान्ति, स्वर्गीय शान्ति, त्यो पवित्र आत्माको फल मध्येमा त्यो फल आज तपाईँ र मलाई दिनुहुन्छ। दाउदको जीवनमा विभिन्न प्रकारको कठिनाइहरू आएको छ, तर पनि परमेश्वरको वचनमा उसको भरोसा छ अनि त्यहीँबाट उसले सान्त्वना पाएका हामी देख्छौँ। हाम्रो जीवनमा पनि परमेश्वरबाट आशा पाउनको लागि, बल अनि शान्ति पाउनको लागि, अनि त्यहाँदेखि सफलताहरू पाउनको लागि, उन्नतिहरू हाम्रो जीवनमा भएको देख्नका लागि तपाईँ र मैले बाइबल अध्ययन दिन र रात गर्नुपर्छ। किन यो बाइबल अध्ययन गर्नु भनेको चाहिँ परमेश्वरको नजिकमा हुनु हो। यो बाइबल परमेश्वरको वचन हो अनि वचनमा रहनु भनेको त उहाँको उपस्थितिमा रहनु हो। आज तपाईँ र मलाई यो जीवन कतिको मनपर्छ या पर्दैन हामीले सोच्नुपर्ने कुरा हुन्छ। अनन्त जीवनको तयारीको लागि पनि तपाईँ र मैले बाइबल अध्ययन गर्नुपर्छ। हाम्रो जीवन ए क्रिस्चियन जीवन खाइसकेकी लगाइसकेर भोलिपछि लम्बसार हो कसले देख्छ र भन्ने जीवन होइन है प्रिय मित्र। अरूको जीवन होला, ख्रीष्ट येशूमा जिउने व्यक्तिहरूको जीवन चाहिँ यो होइन। ख्रीष्ट येशूमा जिउने व्यक्तिहरूको जीवन त मृत्यु पारी पनि सदा सर्वदा उधाउने जीवन हो, अस्ताउने जीवन होइन, दण्डमा फ्याँकिने जीवन होइन, आगोको भट्टीमा फालिने जीवन होइन, स्वर्गमा परमेश्वरसँग परमेश्वरलाई आराधना गर्ने जीवन हो। त्यही भएर येशूले के भन्नुभयो यूहन्ना 11:25-26, पुनरुत्थान र जीवन म नै हुँ त, म माथि विश्वास गर्ने यदि कोही मऱ्यो भने त्यो जीवित भएर उठ्नेछ। के तिमी विश्वास गर्छौ भनेर भनेछ। येशू ख्रीष्टमा मर्ने व्यक्तिहरू उनीहरूको आत्माले अनन्तको राज्य, स्वर्गको राज्यमा राज गर्न पाउँछ। तर येशूमा नजिउने मानिसहरू, पापमा जिउने मान्छेहरूको लागि त्यो अनन्तको दण्ड नर्ककुण्डमा उनीहरू नाश हुन्छ। अनि तपाईँ र मेरो जीवन चाहिँ नि अहिले यो शरीरमा हुँदैखेरि नि अनन्तको यात्राका लागि तयारी भएर अगाडि बढ्नुपर्छ। तपाईँ र मैले बाइबल पढेनौँ भने तपाईँ र मेरो लागि अनन्तको राज्य, मृत्यु पछाडि हाम्रो लागि राखिएको राज्य के छ त्यो कुरा हामीले देख्नै सक्दैनौँ, त्यो कुरा जान्नै सक्दैनौँ। त्यसैको लागि तपाईँ र मैले के गर्नु पर्यो? हामीले बुझ्नु पर्यो संसारका सबै कुराहरू बितेर जान्छन्, तर परमेश्वरको वचन कहिले पनि बित्दैन। यो आकाश, यो पृथ्वी बितेर जान्छ, तर यो वचन कहिले बित्ने छैन भनेर बाइबलले भन्छ। आज हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। हामी बितिजाने कुराको पछि लागिरहेका छौँ कि कहिले पनि नबित्ने परमेश्वरको वचनलाई हामीले ध्यान दिइरहेका छौँ? हामीले बुझ्नुपर्ने कुरा, वचनअनुसार जीवन बिताउनेहरू नि प्रभुको आगमनको लागि सधैँ तयार हुन्छन्। अहिले आफूलाई येशू बनाउने कुद्नेहरू संसारमा हेर्नुहुन्छ, देख्नुहुन्छ, उनीहरूको लागि छैन मृत्यु पछाडि केही पनि छैन, उनीहरूको ए त्यो खल्ली बल्ली केही छैन भन्ने कुराहरू अब। तर अहिले येशूमा जिउनेहरूको लागि चाहिँ के छ थाहा छ? मृत्यु पछाडि पनि हाम्रो लागि निश्चयताको जीवन छ, अनन्तको जीवन छ। अनि अहिले शरीरको मजमजा, शरीरको फाइदाको लागि कुदिरहेका छन्। शरीरको फाइदा त जति गरे पनि केही समयको लागि मात्रै हो। हामीले फाइदा लिने भने त अनन्तको लागि हो, हाम्रो आत्माको लागि फाइदा। हाम्रो आत्माले अहिले कुहिजाने शरीर पाएको छ। यो शरीर फालेपछि के गर्ने त्यो आत्मा? त्यो आत्माले कहिले पनि नकुहिने अविनाशी शरीर, महिमित वस्त्र पाउनुपर्छ। आज तपाईँ र मेरो लक्ष्य चाहिँ त्यसमा हुनुपर्छ। हेर्नुहोस् है, त्यसले गर्दा बाइबल एउटा केवल धार्मिक पुस्तक मात्रै होइन, क्रिस्चियनहरूको धार्मिक ग्रन्थ मात्रै होइन, यो परमेश्वरको जिउँदो वचन हो। यसले हामीलाई परमेश्वरलाई चिनाउँछ। यसले हामीलाई के गर्छ? परमेश्वर चिनाउँछ। येशू ख्रीष्टमा विश्वास गरेको विश्वासलाई बलियो बनाउँछ, पापबाट हामीलाई बचाउँछ, सही मार्ग देखाउँछ, अनन्त जीवनको लागि हाम्रो जीवनलाई तयारी गर्छ। त्यसैले गर्दा बाइबल अध्ययन चाहिँ नि कुनै विकल्प होइन, यो हामी विश्वासीको प्रत्येक जीवनको दैनिकी आवश्यकता। तपाईँले कतिको यसलाई महसुस गर्दै हुनुहुन्छ? परमेश्वरको वचन त महभन्दा पनि मिठो छ भन्नुहुन्छ।
तपाईँहरू मैले पढ्यौँ भने पो मिठो छ त, तर पढेनौँ भने तपाईँ र मेरो लागि के छ? तितो पनि हुनसक्छ। हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। आज बाइबल त सबैजनाले पढ्छ नि त, तर किन बुझिरहेका छैनन् थाहा छ? किन बुझिरहेका छैनन् भन्दा उनीहरूले येशूलाई चिनेको छैन नि त। बाइबल बुझ्नको लागि त पवित्र आत्मा चाहिन्छ, पवित्र आत्माको सहायता चाहिन्छ। पवित्र आत्मा ख्रीष्ट येशूको आत्मा हो। अनि जो मान्छेले ख्रीष्ट येशूलाई चिनेको छैन त्यो मान्छेले ख्रीष्टको आत्मा पाउँदैन। यो बाइबल परमेश्वरको आत्मिकी वचन हो। अनि यो वचन बुझ्नको लागि त पवित्र आत्माको सहायता बिना पाउँदैन। भन्न त मान्छेले हामीलाई परमेश्वरले उद्धार गर्नुभयो, हामीसँग पवित्र आत्मा छ भनेर भन्छन्। पवित्र आत्मा भएको व्यक्तिले आफूलाई येशू बनाउँदैन। पवित्र आत्माले त सबै विश्वासीहरूलाई येशूतर्फ अगाडि बढाउन सहायता गर्ने काम हो पवित्र आत्माको काम। येशूको नाउँको गवाही दिने हो। अब यहीँबाट थाहा पाउँछौँ झुटोको भ्रमको, हामी यहाँ थाहा पाउँछौँ। पवित्र आत्मा हामीलाई स्वर्गको लागि तयारी हुनका लागि यो संसारमा बैनाको रूपमा दिएको, अनि यो संसारमा रहन्जेल ख्रीष्टको गवाही दिन र ख्रीष्टमा अनन्तसम्म अन्तिमसम्म विश्वास योग्य भएर जीवन जिउनका लागि दिएको बैना स्वरूप। बाइबलले भन्छ पहिलो कोरिन्थी 2 अध्यायको 14 भन्छ, जो मान्छे आत्मिकी छैन त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र ती बुझ्नलाई पनि सक्दैनन्, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिकी मानिसले सबै कुराको जाँच गर्छ, ऊ कुनै मानिसद्वारा जाँचेको छैन। हामीले मान्छेले बाइबलको शिक्षाहरू दिँदै गर्दा हामी थाहा पाउँछौँ, चिन्छौँ, यो मान्छेले परमेश्वरको वचनद्वारा दिएको, आत्मिक रीतिले दिएको कि शरीरको अभिलाषा दिएको लागि हो दिएको, हामी छुटाउन सक्छौँ। यदि तपाईँ र मेरो जीवन आत्मिकी जीवन छैन भने, आत्माले भरिपूर्ण भएको जीवन छैन भने, येशूमा विश्वास गरेर पनि त्यो पवित्र आत्माको भरपुरीमा, उहाँको सहायतामा हाम्रो जीवन जिएको छैन भने तपाईँ र मैले जति बाइबल पढे पनि बुझ्दैनौँ हामीले। येशूलाई विश्वास गरेर मात्रै हुँदैन, येशूमा जिउने जीवन छ भने पवित्र आत्माले तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ। आत्मिकी क्षेत्रमा जिउने जीवन, शरीर जस्तो सुकै होस् जे सुकै होस् परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर ख्रीष्टमा जिउने जीवन तपाईँ र मेरो छ भने मात्र तपाईँ र मैले परमेश्वरको वचनलाई ग्रहण गर्न सक्छौँ। अनि त्यो ग्रहण गर्ने, परमेश्वरको वचनलाई ग्रहण गर्नको लागि त तपाईँ र मेरो जीवन पवित्र आत्मामा चल्ने जीवन हुनुपर्छ। येशूमा आफ्नो जीवन समर्पण गरेर पवित्र आत्मामा चल्ने जीवन छ भने मात्रै वचनका यी आत्मिकी कुरा हो, शरीरको कुरा होइन। हामी बुझ्दैनौँ। अघि पनि एकजना बहिनीले भन्दै थियो, परमेश्वरले हामीलाई माग्न सिकाउनु भयो, दिन घचघचाउन सिकाउनु भयो, ढोकढकाउन सिकाउनु भयो, माग्नुहोस् तपाईँसँग ऋण छ, माग्नुहोस् तपाईँसँग यो कुरा छ, माग्नुहोस् भन्दा बिचरा उसले आत्मिकी तरिकाले यो वचन बुझेको थियो भने त परमेश्वर त पवित्र आत्मा माग्ने कुरा गर्दै हुनुहुन्छ, पवित्र आत्मा दिने कुरा गर्दै हुनुहुन्थ्यो। शरीरमा जिउने विश्वासी, शरीरमा आत्मामा जिउने विश्वासी यहाँबाट थाहा पाउँछौँ। परमेश्वरले माग्ने कुरा भनेको चाहिँ शरीरको रुपियाँ पैसा माग तिमीले म दिन्छु भन्ने कुरा त्यहाँ गरेको थिएन। त्यो सन्दर्भमा पहिला परमेश्वरको राज्यको खोजी गर्ने कुरा छ। अनि परमेश्वरको राज्य खोजी कसरी गर्ने? येशू नै आफ्नो जीवनमा छैन, येशूलाई नै स्वीकारेको छैन। आज तपाईँ र मैले बुझ्नु पर्ने कुरा, पवित्र आत्मा पाउनको लागि त ईश्वरको राज्य खोजी गर्नु पर्यो, येशू ख्रीष्टमा आफ्नो जीवन समर्पण गर्नु पर्यो, अनि पवित्र आत्मा पाइन्छ। त्यही भएर धेरै मान्छेले वचन पढ्छन्, शरीरको अभिप्राय अनुसार पढ्छन् अनि त्यही अनुसार व्याख्या दिन्छन्, केही पनि बुझ्दैन। तपाईँ र मैले परमेश्वरको राज्यको खोजी गर्दैछौँ भने नि सबै कुरा तपाईँ र मेरो लागि थपिन्छ। तर परमेश्वरको राज्यको लागि खोजी नगर्ने, ख्रीष्टमा जीवनै नजिउने, अनि कहाँबाट हामीले पाउँछौँ? बाइबल केवल मान्छेको बुद्धिले, हामीले एकदमै धेरै मान्छेको बुद्धिले मात्र पढेर हुँदैन। हेर्नुहोस् है, पवित्र आत्माले तपाईँ र मलाई प्रकाश दिनु, सही प्रकाश दिनुभयो भने मात्रै हामीले सही कुरा बुझ्छौँ, नत्र बुझ्दैनौँ। किन आज मानिसहरूले बाइबल पढेर पनि आज बुझिरहेका छैनन् त? सबैले बाइबल पढ्छन् त, किन बुझ्दैन? उनीहरूको आत्मिक आँखा अन्धो छ। अन्धो कसरी छ? येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्न नसक्ने, येशू ख्रीष्ट मुक्तिदाता परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्टले चङ्गाई गर्नुभयो मेरो जीवनमा भन्न नसक्नु नै आत्मिक आँखा बन्द हुनु हो। अनि आज आफूले आफूलाई येशूको स्थानमा राख्नु नै के हो? आत्मिक आँखा बन्द भएको। शैतानले आत्मिकी आँखा आफ्नो हृदयलाई अन्धो बनाएछ, मनलाई नै अन्धो बनाइदिएको छ। अनि त्यस कारणले गर्दा अविश्वासीहरूले के गर्छन्? परमेश्वरको वचन पढ्छन् तर बुझ्दैनन्। येशू ख्रीष्टको त्यो महिमाको सुसमाचार मान्छेले नबुझुन्, सबै मान्छेले येशूलाई नचिनुन् भनेर दुष्ट शैतानले यो काम गरिरहेको छ अहिले। त्यही भएर येशूको नाममा चङ्गाई भएर उनीहरूले येशूलाई चिन्दैनन्। उनीहरूले आज मानिसहरूले आज धेरैले येशू बनाइरहेका छन् आफूलाई। आत्मिकी आँखा बन्द भएको नतिजा हो। आत्मिकी आँखा जब खुल्छ नि मानिसको, त्यो व्यक्तिले त येशूमा आफ्नो जीवन समर्पण गर्छ। हामीले बुझ्नु परेको पावल को थियो थाहा छ? कठोर यहुदी धर्ममा संलग्न भएको व्यक्ति थियो पावल। यहुदी धर्ममा एकदमै धेरै कठोर थियो ऊ। त्यही भएर क्रिस्चियनहरूलाई सतावट थियो येशूको पछि लाग्नलाई। पछि जब येशूले पक्रिनु भयो नि, यहुदी धर्मको अर्थात् यहुदीहरूले मान्ने जीवित परमेश्वर जसको प्रतीक्षा हामी गर्दैछौँ हाम्रो उद्धारको लागि आउने, स्वर्गको बाटो खोलिदिने त त्यही यहोवा परमेश्वर येशूमा आइसक्नु भएको रहेछ, येशू हुनुहुँदो रहेछ भन्ने कुरा विश्वास गरेर येशूको निम्ति काटिन पनि तयार भयो, कोर्रा खान पनि तयार भयो, समुद्रमा 24 घन्टा समुद्र मुनि बस्न पनि तयार भयो, जहाँ के भएर दुर्घटना भएर। अब हेर्नुहोस् है, के तपाईँको आत्मिक आँखा खुलेको छ? यदि खुलेको छ भने तपाईँसँग येशू हुनुहुन्छ। खुलेको प्रमाण नै येशू हो। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भन्ने कुराको प्रमाण नै येशू हो। अनि येशू नै छैन भने तपाईँ र मसँग त्यो कुरा छैन। त्यसले गर्दा आत्मिक आँखा खुल्न नसकेको कारणले गर्दा मान्छेले बाइबल पढेर पनि बुझ्दैन। सत्यभन्दा पनि आफ्नै धर्ममा अनि परम्परामा अनि आफ्नो विचारलाई मानिसहरूले प्राथमिकता दिएको कारणले गर्दाखेरि पनि आज मानिसहरूले बाइबल पढ्छन् तर बुझ्दैनन्। हेर्नुहोस् है, तपाईँले यो कुरा मर्कुसको पुस्तक 7:8 र 9 पाउनुहुन्छ। यहाँनिर मानिसहरूले शुद्ध के हो अशुद्ध के हो भन्ने कुरामा एकदम धेरै धर्म परम्परामा लागिरहेका छन्। यहाँनिर मर्कुस 7:8 र 9 भन्छ, तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूको परम्परालाई मान्छौ। अनि उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू आफ्नो परम्परालाई मान्न यति दुष्टतासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। धेरैले आज बाइबल भन्दा पनि मानिसका परम्परा र आफ्नै धारणाहरूलाई बलियो ठान्छन्। उनीहरूले परमेश्वरको वचनलाई भन्दा पनि, यो बाइबललाई भन्दा पनि उनीहरूले के गर्छन्, आफ्नो परम्परा, आफ्नो रीतिरिवाज, आफ्नो धारणा, आफ्नो विचारलाई उनीहरू बलियो मानेका हुन्छन्। त्यसैले गर्दाखेरि आज वचनको वास्तविक अर्थ, बाइबलको वास्तविक अर्थ उनीहरूलाई ग्रहण गर्न गाह्रो हुन्छ। उनीहरूले यो कुरा बुझ्दैन। तपाईँ र मेरो अवस्था पनि यस्तै छैन? आज्ञा पालन गर्ने इच्छा उनीहरूको जीवनमा हुँदैन। येशूले के भन्नुभयो? म उही हुँ भनेर तिमीले विश्वास गरेनौ भने र मलाई स्वीकारेन भने, मेरो वचनलाई तिमीले पालन गरेनौ भने तिमीहरू पापमै मर्नेछौ। यहाँ हेर्नुहोस् है, परमेश्वरले आफूलाई के भनेर चिनाउनु? म हुँ, म हुँ भनेर चिनाउनु भएन। यहोवा परमेश्वर, म यहोवा हुँ, म हुँ जो म हुँ, जसले उद्धारकर्ता आउने प्रतीक्षा मानिसहरूलाई दिनुभएको थियो, त्यही परमेश्वर म नै हो भनेर तिमीहरू चिनेन भने, ममा तिमीले विश्वास गरेन तिमीहरू पापमै मर्नेछौ। तिमीहरूले सत्य के हो थाहा पाउँदैनौ, चिन्दैनौ, तिमीहरू पापमै मर्छौ भनेर येशूले। आज तपाईँ र मेरो जीवन कस्तो छ? परमेश्वरको वचनलाई पालन गर्ने इच्छा छ भने त तपाईँ र मैले येशूलाई चिन्छौँ। प्रिय मित्र, येशूले के भन्नुभयो थाहा छ? यूहन्ना 7:17 यदि कसैले उहाँको इच्छा पुरा गर्न चाहन्छ भने उसले चाहिँ यो शिक्षाबाट परमेश्वरको हो कि होइन उसले थाहा पाउँछ। यदि तपाईँहरू अब साँचो परमेश्वरमा विश्वास गर्छौ भने येशू ख्रीष्टको जीवनलाई हेरेर उहाँ को भन्ने कुरा छर्लङ्ग रूपमा हामीले थाहा पाउँछौँ येशूले दिएको शिक्षाले। अनि येशू ख्रीष्ट र बाइबलको शिक्षाबाट पनि हामीले छर्लङ्ग थाहा पाउँछौँ कि वास्तवमा यो शिक्षा परमेश्वरबाट हो कि होइन। परमेश्वरको इच्छा पालन गर्ने मन भएको व्यक्तिलाई नि सत्य कुरा झन् धेरै स्पष्ट रूपमा उसले के पाउँछ? थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै जान्छ। तर परमेश्वरको वचन उसलाई पालन गर्ने इच्छै छैन, पढ्ने मात्रै मन छ, आज जेसुकै भन्दै गरोस् तगुर्ने छ, आफ्नो सोझो दुनो सोझो पाए हुन्थ्यो भन्ने कुराको जानकारीमा ऊ हिँडिरहेको छ भने उसले कहिले पनि परमेश्वरको सत्यता, यो वचनको सत्यता बुझ्नै सक्दैन। अनि मानिसहरूले किन बाइबल पढ्छन् तर बुझ्दैनन् थाहा छ? हतारमा अथवा सतही रूपमा पढ्छन्। मैले अस्ति एउटा कथा सुनाउँथेँ होइन, बाइबलको पुस्तक लुकाको पुस्तक त निकाल्नुहोस् त हजुर भनेर विश्वासीलाई निकाल्न लागेको, विश्वासी त घरमा गएर लुकाको पुस्तक त लिएर आएर लु हजुर मैले भेटेँ त यहाँ रहेछ भनेर लिएर दिएको थियो अरे। अनि त्यस पछाडि यो त होइन त, यहाँ बाइबलभित्र भएको लुकाको पुस्तक हो, तपाईँले बाकसमा लगाएर लुकाउनु भएको पुस्तक मैले भनेको होइन भनेपछि ए हत गाह्रो भएछ त, बाइबलको पद, बाइबलको अध्याय रहेछ अथवा बाइबलको पुस्तकको नाम रहेछ, सबै कण्ठ गर्नु पऱ्यो, पढ्नु पऱ्यो भनेर चाहिँ अब म बाइबल पढ्नु पऱ्यो भनेर उसले चाहिँ विचार लगाएछ। अब नपढी नहुने रहेछ, लाज पऱ्यो भनेर। अनि त्यहाँदेखि हालेलुया प्रभु येशू तपाईँलाई धन्यवाद छ, यो सुन्दर साँझ दिनुभयो, यसो यसो दिनुभयो, आजदेखि म बाइबल पढ्दैछु, मलाई सिकाउनुहोस् भन्दै बुटुङटुङ थाल थालो अनि आँखा चिम्मा गरेर आमेन भनेर हेर्दा त उसको अम्ला कहाँ परेछ?
यहूदा इस्करियोती झुन्डेर मरो भन्ने पदमा ठ्याक्कै परेछ। अनि यो पद चाहिँ कस्तो तरिकाले आज अम्ला प्रार्थना गर्छु, अम्ला ट्याक्क राख्छु, त्यो पद चाहिँ मलाई दिएको परमेश्वरले पक्कै पनि भनेर तरिकाले पढेछ। यहूदा इस्करियोती झुन्डेर मरो, होइन यो त होइन होला परमेश्वरले दिएको। फेरि आँखा चिम्म गरेर प्रार्थना गरेर फेरि अम्ला राखेको ठाउँमा यसो आमेन भएर हेर्दा चाहिँ तिमी पनि त्यसै गर भन्ने पाएछ। होइन के भइरहेछ आज? परमेश्वर मसँग बोल्नुहुन्छ भनेर म बाइबल पढिरहेको छु, के के आउँछ, घरि यहूदा इस्करियोती झुन्डेर मरो भन्ने आउँछ, घरि तिमी पनि त्यसै गर भन्ने आउँछ, हत भएन भनेर फेरि प्रार्थना गरेर पढेर अनि आमेन भनेर अम्ला राखेको ठाउँमा हेर्दा जे गर्नु छ चाँडै गरिहाल भनेर पाएछ। अब के भयो होला त्यो मान्छेको जीवन? मानिसहरूले हतारमा पढ्छन्, सही रूपमा पढ्दैनन् मानिसहरूले बाइबल। तपाईँले बाइबल 66वटा पुस्तक छ, हरेक ठाउँको व्यक्तिलाई बताइएको छ, बुझाइएको छ। त्यो अनुसारको सन्दर्भ बुझ्नको लागि तपाईँ र मैले बाइबलको सन्दर्भ अनुसार पढ्नुपर्ने हुन्छ। तपाईँले मानिलिउँ तपाईँले पुरानो करार पढ्दै हुनुहुन्छ भने, तपाईँले नयाँ करार पढ्दै हुनुहुन्छ भने पुरानो करारको सहायता बिना तपाईँले बुझ्नुहुन्न। पुरानो करार पढ्दै हुनुहुन्छ भने नयाँ करारको सहायता बिना तपाईँले बुझ्ने हुन्न। तपाईँले मत्तीको पुस्तक सुरु गर्नुमा पढ्न, मत्तीको अन्तिममा 28 अध्याय पढेर तपाईँले थाहा पाउनुहुन्न। हेर्नुहोस् है, मत्तीको 28 अध्याय पढेर येशू ख्रीष्ट चाहिँ कसरी संसारमा आउनुभएको थाहा पाउनुहुन्न। त्यहाँ येशू ख्रीष्टको मृत्युबाट पुनरुत्थान भएको कुरा मात्रै थाहा पाउनुहुन्छ, चेलालाई आदेश दिएको मात्रै थाहा पाउनुहुन्छ। त्यसले गर्दा तपाईँले मत्तीको पुस्तकबाट सुरु गर्दै हुनुहुन्छ, त्यहाँबाट सुरु गर्दै जानुहोस्। जुनै पनि पुस्तकको सुरुवातबाट पढ्दै जहाँ पाए त्यहीँ कुदेर नपढ्नुहोस्, एउटा एउटा पद बोकेर नकुदोस्, त्यसको गहिराइ त्यहाँनिर छ। अघि हामीले पहिलो शमूएल 3 अध्यायबाट हेरौँ नि, त्यो 3 अध्यायमा के छ? शमूएल, बालक शमूएल चाहिँ एलीसँग मात्रै बसेको छ, मन्दिरमा परमेश्वरको सेवाकाई गर्नको लागि अगाडि बढिरहेको छ। त्यही परमेश्वरको आवाज तीन तीनचोटि आउँदा पनि उसले बुझेको थिएन। अब त्यहाँ प्रश्न यहाँ आउँछ नि, यो व्यक्ति, यो शमूएल भन्ने व्यक्ति कसको छोरा हो, कसरी यहाँनिर परमेश्वरको बालकमा भएर आयो भन्ने प्रश्न तपाईँहरूले खोज्दा बेच्दै एक अध्यायबाट सुरु गर्नु पऱ्यो नि, होइन र? एक अध्यायमा उसको आमाको जीवन, उसको आमासँग त्यतिखेर उसँग बच्चै छैन, उसको आमाको बच्चा थिएन, अनि ऊ बाँझो स्त्री थियो। परमेश्वरसँग कति धेरै प्रार्थना गरेर चाहिँ त्यो शमूएल भन्ने छोरा दिएको रहेछ भनेर त्यहाँबाट हामी थाहा पाउँछौँ त्यहाँ। त्यसले गर्दा हामीले जहाँ पाए त्यहीँ पढेर चाहिँ केही पनि बुझ्दैनौँ। हामीले त्यसको सही तरिकाले हामीले पढ्नुपर्छ। प्रेरित तपाईँले 17:1 पनि पाउनुहुन्छ, मानिसहरू हतार हतारमा पढेका मानिसहरू बेरेसियाका विश्वासीको बारेमा पाउनुहुन्छ। प्रेरित 17:11 हेरौँ हामी। 17:11 भन्छ, बेरिया भन्ने ठाउँका मानिसहरू यहाँ छन्। 17:11 भन्छ, यहाँका यहुदीहरू थेसलोनिकीहरू भन्दा पनि एकदमै धेरै भला थिए, किनभने यिनीहरूले चाहिँ पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू चाहिँ ठिक त्यस्तै हुन् कि होइनन् भनेर दिनौँ धर्मशास्त्रमा तिनीहरू छानबिन गर्थे। बुझ्दै हुनुहुन्छ? प्रभु येशू ख्रीष्टको वचन जब हामीले सेयर गर्दैछौँ, बाइबलबाट परमेश्वरको वचन सेयर गर्दैछौँ, पुरानो करारबाट पनि सेयर गर्दैछौँ भने त्यो वचन उसले त्यो वचन अनुसार भनेको अनुसार छ कि छैन जाँच गर्थ्यो उनीहरूले। त्यही भएर म भन्छु, मैले प्रचार गरेको होस् चाहे अरूले प्रचार गरेको होस्, त्यो कुरा बाइबलमा छ कि छैन। यसले बाइबलमा नभएको, बाइबलमा भएको भन्दा नभएका कुराहरू लिएर चाहिँ यसले एकदम धेरै बताइरहेको छ कि होसियार हुनुपर्ने हुन्छ। परमेश्वरको वचनलाई हामीले सही के हो गलत के हो छुट्याउनको लागि हामीले अध्ययन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सही तरिकाले वचन पढ्नुभयो भने, कुनै व्यक्तिले अलिकति असौदिलो खालको वचन प्रचार दिइरहेको छ भने तपाईँलाई खुल्दुली हुन्छ, है बाइबलमा त छैन त के भनिरहेछ यसले। तपाईँले त्यसको सही जवाब के हो तपाईँले खोज्न थाल्नुहुन्छ। नत्र भने त ए यता पनि ठिक रहेछ उता पनि ठिक रहेछ, सबैतिर उस्तै। सम्प्रदायहरू धेरै छन्, 28,000 भन्दा धेरै। सम्प्रदाय अनुसारको शिक्षामा हामी दौड्यौँ भने हाम्रो विश्वासलाई गुमाउँछौँ। बाइबल अनुसारको शिक्षालाई हामीले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, बेरेसियाका विश्वासीहरूले अथवा बेरियाका विश्वासीहरूले के गर्थे? हरेक दिन धर्मशास्त्रलाई जाँच्थे। उनीहरू सुनेर ग्रहण गर्ने मात्रै होइन, जाँच्थे हो कि होइन। अहिले मानिसहरूले बाइबलबाट वचन प्रचार गर्छन्, बाइबल पढ्नु हुँदैन भन्छन् मुनिको मान्छेलाई। किन मुनिको मान्छेले बाइबल पढ्यो भने त उसले भटाइरहेको कुरा त अब त्यहाँ झुटो हुन्छ, त्यहाँ धेरै कुरा त्यहाँ छैन, मिल्दैन, अनि उसको झुटको धन्दा त टिक्दैन धेरै समय। तर हामी के भन्छौँ थाहा छ? हामी होइन, परमेश्वरको वचनले के भन्छ? हामीलाई बाइबल अध्ययन गर्नुपर्छ।
सबै प्रचारकले प्रचार गरेका शिक्षा मान्नु हुँदैन, त्यो सही छ कि छैन पहिला बाइबलमा जाँच्नुपर्छ, अनि सही छ भने त्यो कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा हो। केवल पढ्नु मात्र प्राप्त होइन है, अध्ययन गर्नु, मनन गर्नु, प्रार्थना गर्नु र त्यसलाई पालन गर्न एकदमै धेरै आवश्यकता छ। अनि यो कार्य नभएको कारण हतार हतारमा सही तरिकाले नपढेको कारण त हतार हतारमा आफ्नै तालमा ल नि त पल्टाइदिउँ भनेको तरिकाले पढेको कारणले गर्दा आज बाइबल मान्छेले बुझ्दैनन्। सन्दर्भमा नबुझिकन पदहरू निकालेर पनि मान्छेले गलत अर्थ लाउँछन्। अघि मैले भने नि मत्ती 7:7, माग त तिमीलाई दिनेछ, खोज त तिमीले पाउनेछौ, ढकढकाऊ तिम्रो निम्ति ढोका हुनेछ। प्रभुसँग माग्नुपर्छ, धन सम्पत्ति माग्नुपर्छ, यस्तो माग्नुपर्छ भन्छ, नबुझिकन त्यो भनेको। पवित्र आत्मा माग्ने कुरो त्यसको सन्दर्भ बुझेको छैन मान्छेले। एउटा पद बोकेर मुनतिर के छ त्यहाँ छैन। तपाईँ र मैले सन्दर्भ नबुझिकन पदहरू निकालेर कुद्दैछौँ भने त झुटो समुदायहरू पनि धेरै छन्। माता परमेश्वर भन्नेले नि तपाईँलाई मातातर्फ छ भन्नेतिर बनाइदिन्छ। होसियार हुन जरुरी छ। अनि चाइनामा यीशु आइसक्नुभयो भन्नेले पनि तपाईँलाई साँच्चै नै सुसमाचारको ढोका खोल्नुपर्ने रहेछ भनेर भन्छ। अनि मित्र, सुसमाचार भनेको के हो भनेर सोधौँ, फेरि उसलाई थाहा हुँदैन। यदि हामीले जानेका छौँ भने त सुसमाचार भनेको के हो रहेछ भन्नुहोस् त भनेर हामी भनिहाल्छौँ होइन, सोधिहाल्छौँ भने जबैबाट थाहा हुन्छ कि उसले के भन्दैछ भन्ने कुरा। त्यसले गर्दाखेरि दोस्रो पत्रुस 3:16 हामी पढौँ है। दोस्रो पत्रुस 3 अध्यायको 16 भन्छ, उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरू उल्लेख गरेका छन् र तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अझ अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टा पुल्टा पार्छन् र आफ्नै विनाशमा ल्याउँदैछन्। यहाँ हेर्नुहोस् है, बाइबलका कतिपय कुराहरू बुझ्नको लागि गाह्रो छ, एकदमै धेरै गाह्रो हुन्छ। प्राय पावलकै कुरा गरौँ न, पावलले दिनुभएको शिक्षाहरू कतिपय कुराहरू बुझ्न गाह्रो छ। जबसम्म त्यो सन्दर्भमा भित्र हामी छिर्दैनौँ तबसम्म तपाईँ र मैले त्यो वचनलाई राम्रोसँग बुझ्नै सकेका हुँदैनौँ। अनि उनका शिक्षाहरू कतिपय मानिसहरूले चाहिँ नि, चञ्चल मानिसहरूले, प्रभुको वचनमा अशिक्षित मानिसहरूले, राम्रोसँग नबुझेको मानिसहरूले, अनि उनीहरूले चाहिँ यी कुराहरूलाई उल्टा पाल्टा बनाएर धर्मशास्त्रको वचनलाई उल्टा पाल्टा जस्तासुकै प्रचार गरेर होइन, जे पाए त्यही उनीहरूले प्रचार गरेर चाहिँ उनीहरूले के गरिरहेछन्, आफ्नै विनाश ल्याइरहेका छन् भनेर भन्छ। आज कोही मानिसहरूले यो धर्मशास्त्रलाई आफ्नो इच्छा अनुसार बङ्गाइरहेका छन्, जसले भ्रम पैदा गरिरहेको छ मानिसहरूलाई। अहिले हामी देख्छौँ यो संसारमा। त्यसले गर्दा सन्दर्भमा नबुझिकन पद निकालेर व्याख्या दिने मान्छेहरू एकदम धेरै डरलाग्दो कुरा हो। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा छ। यो कारणले गर्दा पनि आज मानिसहरूले बाइबलको वचनलाई राम्रोसँग बुझिरहेको त्यो अवस्थामा छैन। हेर्नुहोस् है। अनि हामीले अझ धेरै हेऱ्यौँ भने यहाँ पाउँछौँ, हृदय कठोर भएको कारणले गर्दा पनि धेरैजनाले बाइबल बुझ्दैनन्। मेरो आवाज सुन्दै हुनुहुन्छ, सुन्नुभएको छ भने कमेन्ट गर्नु होला। त्यहाँ पिङ आयो जस्तो अनुभव भइरहेछ। हृदय कठोर हुनसक्छ, हृदय कठोर भएको कारणले गर्दाखेरि हो उनीहरूले धेरैजनाले बुझ्दैनन्। यहाँनिर त्यो कुरा यीशु ख्रीष्ट आफैले भन्नुभएको छ। मत्तीको पुस्तक 13 अध्यायको तपाईँले 13 देखि 15 पाउनुहुन्छ। मत्तीको पुस्तक 13 अध्यायको 13 देखि नै 15 सम्ममा पाउनुहुन्छ। म त्यसलाई अध्ययन गर्नेछु। मत्तीको पुस्तक 13 अध्यायको 13 देखि 15 है। यसै कारण म तिमीहरूलाई दृष्टान्तमा बोल्दैछु, किनभने तिमीहरू हेर्न त हेर्छन्, तिनीहरूले हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर पनि बुझ्दैनन्। यशैया अगमबाडी तिमीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिले पनि बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले पनि तिमीहरूले देख्दैनौ। किनकि यी मानिसहरूको हृदय बोधो भएको छ अनि यिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूका आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूको आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए अनि फर्कने थिए र म तिमीहरूलाई निको पार्ने थिएँ। येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ थाहा छ? मानिसको हृदय कठोर भएको कारणले गर्दा आज मानिसले बाइबल त पढिरहेका छन्, येशूको चङ्गाई पनि पाइरहेका छन्, सङ्गतिमा पनि आइरहेका छन्, तर मानिसहरूले बुझ्न सकेका छैनन्। हेरिरहेका छन् तर केही देखाएका छैनन्, बाइबल पढेर पनि सुनिरहेका छन् परमेश्वरको वचन तर केही बुझेका छैनन्। उनीहरूको हृदय कठोर भएको कारणले गर्दाखेरि आज तर जो व्यक्तिले परमेश्वरको वचन सुन्छ हैन, त्यसलाई पालन गर्छ अनि आत्मिकी आँखा खोल्छ र वचनमा येशूलाई देख्छ, त्यो व्यक्ति निको हुनेछ भनेर भन्छ यहाँ। यो निको शरीरको रोगमा मात्र होइन है, पापको रोगकोबाट छुटकारा सबभन्दा ठुलो अनि महत्त्वपूर्ण कुरा हो। पापको रोगको छुटकारामा आज हामी पाउँछौँ। पापको रोगबाट हामी निको हुन्छौँ। जबसम्म पापको रोगबाट हामी निको हुँदैनौँ नि, शरीरका रोगले तपाईँहरू मलाई स्वर्ग लाँदैन। शरीरको रोगको चङ्गाइले स्वर्ग लाने होइन, पापको रोगको चङ्गाइले मात्रै तपाईँहरू मलाई स्वर्ग लाने हो। त्यसैको लागि येशू आउनुभएको छ। त्यही भएर शरीरको रोग येशूमा छुटकारा छ। शरीरको रोगभन्दा पनि छुटकारा छ, पापको रोगबाट पनि छुटकारा। यो रोगको छुटकारा पाउनुपर्छ, अनि मात्रै हामी स्वर्गको राज्यको बन्न सक्छौँ। त्यसले गर्दा आज मानिसहरूको हृदय कठोर भएको कारणले गर्दा, येशूलाई स्थान नदिएको कारणले गर्दाखेरि आज के भयो थाहा छ? परमेश्वरको वचनलाई आज मानिसहरूले बुझिरहेका छैनन्। अब हामीले बुझ्नु पर्यो, बाइबल पढ्नुमा त पर्याप्त छैन, सही रूपमा बुझ्नका लागि यी कुराको आवश्यक पर्यो। जस्तै तपाईँले प्रार्थनासहित पढ्नुहोस्, पवित्र आत्माको मार्गदर्शन तपाईँले खोज्नुहोस्, अनि हृदय नम्र राखेर तपाईँले पढ्नुहोस्, सन्दर्भसहित पढ्नुहोस्, सिकेको वचनलाई पालन गर्नुहोस्, दिनदिनै अध्ययन गर्नुहोस्। आज एउटा मत्तीको मानिलिउँ उत्पत्ति एक अध्याय पढ्नुभयो, अनि अर्को हप्तामा चाहिँ मत्तीको एउटा अध्याय पढ्नुभयो, फेरि अर्को बेला कुन बेला मन लाग्छ त्यतिखेर एउटा पढ्नुभयो। त्यस्तो तरिकाले केही पनि बुझिँदैन। बाइबल चाहिँ दिन र रात अध्ययन गर्ने कुरा हुन्छ। अनि तब मात्रै परमेश्वरले आफ्नो वचन चाहिँ स्पष्ट रूपमा तपाईँलाई बुझाउनुहुन्छ, तपाईँलाई सिकाउनुहुन्छ। भजनसङ्ग्रह 119:18 भन्छ नि, मेरो आँखा खोलिदिनुहोस् न ताकि तपाईँको व्यवस्था, तपाईँको वचनलाई म अद्भुत रूपले, होइन, अद्भुत रूपले चाहिँ म देख्न सकौँ, म जान्न सकौँ। आज तपाईँ र मैले परमेश्वरबाट आँखा खोली माग्न जरुरी छ, आत्मिक आँखा। अनि परमेश्वरको वचनलाई हामी धेरै ध्यान दिन्छौँ भने उहाँले मात्रै तपाईँ र मलाई त्यो वचन बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहुन्छ। म फेरि पढ्न चाहेँ यहाँनिर भजन सङ्ग्रह 119:18 पद है। भजन सङ्ग्रह 119:18 भन्छ, मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू म देख्न सकौँ। म त पृथ्वीको एक प्रवासी मात्र हुँ, तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईँका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको छ। तपाईँ अहङ्कारीहरूलाई हप्काउनुहुन्छ, जो श्रापित छन् त्यो तपाईँका आज्ञाहरूबाट तर्केर हिँड्छन्। गिल्ला गर्नेहरू चाहिँ लालछनाहरूबाट मबाट ती सबै कुराहरू हटाइदिनुहोस्, किनकि म तपाईँको कानुनहरू पालन गर्नेछु। शासकहरू बसेर मेरो विरुद्धमा कुरा गर्छन्, तापनि तपाईँको दासले तपाईँको विधिमा मनन गर्नेछ। तपाईँका कानुनहरूले तपाईँको कानुनहरू मेरो आनन्द हुन्, ती मेरा सल्लाहकारहरू हुन्। वचन, यो बाइबल तपाईँ र मेरो सल्लाहकार, तपाईँ र मेरो कानुन, तपाईँ र मलाई सही मार्गदर्शनमा हिँडाउने, उदेकका कार्यहरू देख्ने। हेर्नुहोस् त, आज तपाईँ र मैले बाइबल कसरी पढ्दैछौँ, किन बुझिरहेका छैनौँ? बुझेका छैनौँ भने हामीलाई बुझाउनु हुने परमेश्वर हाम्रो हृदयको आँखाहरू खोल्नुहोस् भनेर तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। अनि वचनलाई हामीले पढ्न, अध्ययन गर्न दिनदिनै एकदम धेरै आवश्यक छ। हामीले कसरी बाइबल अध्ययन गर्ने? बाइबल अध्ययन कसरी गर्ने? बाइबल अध्ययन गर्नु भनेको केवल चाहिँ अध्याय पढ्नु मात्रै होइन। आज एक अध्याय पढे, भोलि एक अध्याय पढे, त्यो मात्रै होइन। परमेश्वरको आवाजलाई सुन्ने, बुझ्ने र जीवनमा लागू गर्ने प्रक्रिया हो। यो बाइबल परमेश्वरको आवाज हो, परमेश्वरको आत्माको वचन हो। यो आवाजलाई सुन्ने, बुझ्ने अनि जीवनमा लागू गर्ने हो। अन्धो बार्तिमेको कथा अस्ति हामीले हेरेका थियौँ होइन? त्यो वचन तपाईँले पढ्दै गर्दाखेरि हामीले के सुन्छौँ? परमेश्वरको आवाज त्यहाँनिर। अन्धो बार्तिमेले दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर चिच्याइरहेको थियो होइन? र मानिसहरूले ए चुप लाग त, माग्ने माग्ने नै भएर बस भनेर हप्काइरहेको थियो होइन? फेरि उसले चिच्यायो यीशुलाई। यीशु टक्क अगाडि आउनुभयो, तिमी के चाहन्छौ? म माथि दया गर्नुहोस् प्रभु भनेर उसले बिन्ती गरिरहेको थियो, पुकारिरहेको थियो। त्यस पछाडि तिमी के चाहन्छौ? प्रभु म दृष्टि चाहन्छु, म देख्न चाहन्छु। जाऊ, तिम्रो विश्वासले तिमी निको भएका छौ। उसको जीवनबाट प्रभु हामीसँग बोल्दै गर्दा तपाईँले के महसुस गर्नुहुन्छ? तपाईँको जीवनमा अप्ठ्यारो परिस्थिति तपाईँको जीवनमा छ भने प्रभु येशू ख्रीष्टको दया तपाईँले पाउनको लागि तपाईँ तिर्खाउनुहुन्छ, उहाँको सामु तपाईँ लडेर उठेर जसरी पनि तपाईँ अगाडि जानुहुन्छ भने तपाईँको त्यो विश्वासले तपाईँलाई छुटकारा दिन्छ भन्ने कुरा हो। तपाईँ र मैले कसरी बाइबल आज अध्ययन गरिरहेका छौँ? हामीले कसरी बाइबल अध्ययन गर्ने? पहिला एकदमै धेरै प्रार्थनामा गर्नुहोस्, प्रार्थनामा सुरु गर्नुहोस्। प्रार्थना पनि यता मोबाइल बजिरहेको छ, उता गफ लगाइरहेको छ, अनि आफ्नो दिमागले चाहिँ बाइबल हेर्न खोजिरहेको छ, आफ्नो शरीर चाहिँ अरू कुरामा ध्यान छ, त्यो कुराले होइन। तपाईँ र मेरो प्राण, आत्मा, शरीर एकसाथ प्रभुको वचनमा हुनुपर्छ।
तपाईँ र मैले जुनसुकै कार्य गर्दा पनि हाम्रो प्राण आत्मा शरीर छ नि, त्यो काममा तपाईँको पूर्ण रूपमा त्यसमा तपाईँको संलग्न भएन भने त्यहाँ दुर्घटना हुनसक्छ। हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। त्यही भएर प्रार्थनाद्वारा सुरु गर्नुहोस्। भजन सङ्ग्रहको अघि मैले पढेँ, भजन सङ्ग्रह 119:18 याद गर्नुहोला। मेरो आँखालाई खोलिदिनुहोस् ताकि तपाईँको वचन म पढ्दै गर्दाखेरि त्यहाँ भएको उदेकका कुराहरू म देख्न सकौँ, जान्न सकौँ भनेर तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। आफ्नो पापहरूलाई स्वीकार गरेर अनि पवित्र आत्माले सत्य कुरा तपाईँलाई मलाई बुझाइदिनुहुन्छ भनेर, तपाईँले पवित्र आत्मा सत्य कुरा तपाईँले बुझाइदिनुहोस् भनेर तपाईँले मैले प्रार्थना गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, नियमित पढ्नुहोस्। अघि मैले भने नि, आज एक हप्ता एउटा हेऱ्यो, भोलि पर्सि फेरि अर्कोचोटि एउटा हेऱ्यो, त्यो होइन, मन लाग्दा हेर्ने कुरा होइन। बाइबल नियमित पढ्ने व्यक्तिको चाहिँ नि उन्नति, प्रगति र सफलतामा दौडिने जीवन बताउँछ। किनभने जति धेरै हामीले पढ्यौँ नि, परमेश्वरलाई हामीले गहिरो रूपमा चिन्छौँ। नियमित पढ्नुपर्ने हुन्छ तपाईँ र मैले। हरेक दिन निश्चित समय छुट्याएर तपाईँले बाइबल पढ्नुहोस्। यो समय चाहिँ बाइबलको लागि हो, बाइबल अध्ययन गर्ने समय हो, तपाईँले राख्नुहोस्। यो समय प्रभुको आराधनाको लागि हो, यो समय चाहिँ प्रभुको भजन गाउनको लागि हो। हेर्नुहोस् है, यो समय टिकटकको लागि, यो समय फेसबुकको लागि, यो समय कामको लागि, यो समय आराधना सेवाको लागि समय छुट्याउनुहोस्। बिना तयारीको जीवनमा हुँदैन, हाम्रो जीवन तयारीको जीवन हुनुपर्छ। कतिखेर कुन कार्य गर्ने, के गर्ने भने जस्तै तपाईँ र मैले यहोशू 1:8 याद गर्नुहोला। दिन र रात उहाँको वचन अध्ययन गर्ने व्यक्ति नै उन्नति गर्ने, सफलतातर्फ दौडिनेछ भनेर भन्छ। किनभने त्यसको जीवनमा परमेश्वरको उपस्थिति हर घडी हर हमेसा छ। त्यसले गर्दा हरेक दिन निश्चित समय छुट्याएर बाइबल पढ्नुहोस्। निरन्तर आत्मिक वृद्धि गराउँछ बाइबल अध्ययनले, त्यसको लागि पढ्नुहोला। तेस्रो कुरा, सन्दर्भसहित अध्ययन गर्नुहोस्। एउटा पद बोकेर व्याख्या दिनतर्फ नलाग्नुहोस्, त्यसको गहिराइ तलमाथि त्यहीँ माथि छ। यूहन्ना 14 अध्यायको 6 पद बोकेर यीशु ख्रीष्टले बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिता कहाँ पुग्ने कोही छैन भनेपछि चाहिँ त्यो कुराले के गर्छ? यीशुलाई छुट्टै पितालाई छुट्टै बनाउँछ। त्रिएक परमेश्वर हुनुहुन्छ तर तिनवटा परमेश्वर बनाइदिन्छ। तर त्यसको मुनि यूहन्ना 14:6 अनि 7 पढ्नुभयो भने तिमीहरूले मलाई चिनेको भए त पितालाई पनि चिन्थ्यौ त तिमीहरूले त, तर अब तिमीहरूले पितालाई पनि देखेको थियौ, उहाँलाई पनि जानेको छौ भनेर यीशुले भन्नुभयो। फेरि फिलिपले के भन्यो? हामीलाई पिता देखाइदिनुहोस् न, त्यति भए पुग्छ भन्यो। यीशुले के भन्नुभयो? यतिको समयसम्म अर्थात् 3.5 वर्षसम्म म तिमीहरूको साथमै छु, तर पनि तिमीहरूले मलाई चिनेनौ। जसले मलाई चिनेको छ उसले पितालाई देखेको छ, जसले मलाई देखेको छ पितालाई देखेको छ, उसले जसले मलाई विश्वास गर्छ उसले पितालाई विश्वास गर्छ, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। हामी त्यो गहिरो त्यहाँ देख्छौँ। तर एक पदलाई मात्रै बुझ्यौँ भने त ए स्वर्गमा पुग्ने बाटो सत्य यीशु हुनुहुँदो रहेछ, स्वर्गमा होइन परमेश्वर कहाँ पुग्ने मात्रै बुझ्छौँ। त्यसको गहिराइ के हो थाहा छ? स्वर्गमा पुग्नको लागि चाहिँ बाटो सत्य र जीवन यीशु मात्रै हुनुहुन्छ भन्ने कुरा चाहिँ यूहन्ना 14 अध्यायको 5, 6, 7, 8, 9, 10 पढ्यो भने चाहिँ क्लियर हुन्छ। हामीले बुझ्नुपर्ने कुरा छ, त्यो गहिराइ हामीले जान्दछौँ। त्यसले गर्दा सन्दर्भसहित तपाईँलाई मैले अध्ययन गर्नुपर्छ। दोस्रो तिमोथी 2:15 हामीले याद गर्नुपर्ने छ। हेर्नुहोस् है, जब हामीले सन्दर्भ अनुसार हामीले पढ्छौँ भने चाहिँ सही के हो अनि त्यहाँ त्यस पछाडि मान्छेले कुन प्रकारको झुटा दिइरहेका छन् कुराहरू तपाईँहरू मैले त्यहीँबाट हामीले थाहा पाउँछौँ। त्यसले गर्दा आज तपाईँहरू मैले बाइबल पढ्न एकदमै धेरै, एकदमै धेरै आवश्यकता छ। हेर्नुहोस् है, दोस्रो तिमोथी 2:15 मैले पढ्न चाहेँ। दोस्रो तिमोथी 2 अध्यायको 15 पदले भन्छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदारहरू जस्तै आफूले आफूलाई परमेश्वरको ग्रहणयोग्य तुल्याउने भर मकदुर प्रयत्न गर भनेर भन्छ। हाम्रो जीवन के रहेछ त? हामीले शर्माउनु नपर्ने जीवन जिउनको लागि, अनि यहाँ मुनि भन्छ सत्यको वचनलाई ठिकसँग प्रयोग गर्नको लागि, परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्नको लागि, यीशु ख्रीष्टको वचनलाई ठिकसँग प्रयोग गर्नको लागि कामदारहरू जस्तै, काम गर्ने कामदारहरू जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य जीवन जिउनको लागि अनि परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमकदुर एकदम धेरै प्रयत्न गर्नको लागि पनि तपाईँहरू मैले वचन अध्ययन गर्नुपर्छ। एउटा पद मात्र होइन, तर त्यसको अघि पछि अध्याय अथवा पुस्तकको उद्देश्य के हो त्यो पनि बुझ्नुपर्छ। कसलाई लेखेको यो, किन लेखेको हो, कहिले लेखेको हो, कहाँ हो, यहाँ के भइरहेको छ, पाँचवटा कुराको खोजी गर्नुपर्छ त्यही खण्डभित्र। अनि हामीले बुझ्छौँ। ती प्रश्नहरू हामीले सोध्नुपर्छ। यो जुन खण्ड तपाईँले पढ्दै हुनुहुन्छ त्यो खण्डलाई के सोध्ने, किन लेखियो सोध्नु पर्यो। त्यसैलाई कहाँ लेखिएको, कहिले लेखिएको, के छ यहाँभित्र, को को छन् यहाँभित्र, के भइरहेको छ खोज्नु पर्यो। नखोजिकन हामीले आगतालमा बुझेर त केही पनि हुँदैन। अब यतिले मात्रै नभएर सन्दर्भसहितको कुरा, मनन गर्ने कुरा, ध्यान दिने कुराहरू, जीवन अन्तिमसम्म हाम्रो जीवनमा रहिरहेको वचन रहिरहेको देख्न चाहने भने पहिला अध्ययन गर्नुहोस्, त्यस पछाडि मनन, त्यस पछाडि के गर्नु, पहिला पढ्नुहोस्, अध्ययन गर्नुहोस् अनि मनन गर्नुहोस्। बन्द गरेर मैले के पढेँ, त्यहाँभित्र के छ, परमेश्वरले मलाई के कुरा बुझाउनुहुन्छ, तपाईँले मैले छर्लङ्ग रूपमा त्यो कुरा बुझ्छौँ। अरूलाई तपाईँले बुझाइराख्नु पर्नै पर्दैन, अरूलाई तपाईँले सोधिराख्नै पर्दैन, त्यहाँ मजाले तपाईँले विस्तृत रूपमा पढ्नुहुन्छ, बुझ्नु सक्छ। तपाईँले धेरै नबुझे पनि 95% बुझ्नुहुन्छ, 5% अरू अगुवाहरूलाई सोधेर अझ धेरै बुझ्न सक्नुहुन्छ। बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, वचन चाहिँ नि पढेको वचनको अर्थ र आफ्नो जीवनसँग त्यसलाई त्यो सम्बन्धबारे सोच्नुपर्छ। हामीले पढेको जुन खण्ड पढ्दैछौँ त्यो खण्ड त्यहाँ भएको घटनालाई हेरेर आफ्नो जीवनमा दाँच्नुपर्छ। जस्तै कोरिन्थीको सहरलाई के भन्यो, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वर वास गर्नुहुन्छ, तिमीलाई थाहा छैन। जसले यो शरीरलाई नष्ट गर्छ परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनभने तिमीहरू बहुमूल्य ख्रीष्टको रगतले मोल तिरेर ल्याइएको, त्यसकारण गर्दा जीवन सधैँ परमेश्वरको महिमा गर भन्ने प्रश्न छ। कसरी परमेश्वरको शरीर, परमेश्वरको हाम्रो शरीर मन्दिर भयो, परमेश्वरको मन्दिर भयो, यसको खोजी गर्नु पर्यो तपाईँले। हामी पापी मान्छेको जीवनमा परमेश्वरको वास गर्ने ठाउँ कसरी भयो, यसको खोजी गर्ने त्यहीँबाट। अनि कसरी परमेश्वरको शरीरले नष्ट गरेका छन् ती मानिसहरूले, त्यो कोरिन्थीका विश्वासीहरूले, त्यो कुरा जान्नु पर्यो नि त, होइन र? अनि त्यसको लागि त के गर्नु पर्यो, कोरिन्थी 3 अध्यायको त्यो 15, 16, 17, 6 अध्यायको 19, 20 पढेर भएन, त्यहाँभन्दा माथितिर पनि जानु पर्यो, सर्दै जानु पर्यो, तल माथि हेऱ्यौँ भने त्यसको उत्तर त्यहीँ पाउँछौँ। अब सिकेको कुरा तपाईँले जुन कुरा सिक्नुभयो बाइबल पढेर बुझ्नुभयो नि, त्यो कुरा तपाईँले लागू गर्नु कोसिस गर्नुहोस्। अब यो महत्त्वपूर्ण कुरा। याकुब 1:22 भन्छ, वचन सुनेर मात्र होइन, त्यसलाई पालन पनि गर्ने हो। हेर्नुहोस् है, वचन व्यवहारमा जबसम्म तपाईँ र मैले उतार्नै सक्दैनौँ, अध्ययनले मात्रै फल दिँदैन है। फेरि अध्ययनले मात्रै फल दिँदैन, फल दिनको लागि त व्यवहारमा उतार्नुपर्छ त्यो वचनलाई। पदहरू तुलना गरेर अध्ययन गर्नुपर्छ। अर्को कुरा जस्तै मानिलिउँ, तपाईँले अघि मैले भन्दै थिएँ मत्तीको पुस्तक होइन, मत्तीको पुस्तक 7 अध्यायको, जस्तै मानिलिउँ 7 अध्यायको 7 देखि हामीले यहाँनिर 12 सम्म हेर्दैछौँ भने अब यहाँ त माग्ने कुरा छ, खोज्ने कुरा छ, ढकढकाउने कुरा छ, अनि त्यहाँदेखि सबै कुरा दिने होइन। कुन चाहिँ बाउ होला तिमीहरूले छोराछोरीले खानेकुरा माग्दा विष दिने, ढुङ्गा चपरा खा भन्ने उदाहरण दिएको छ। अब यो कुरा त मान्छेले के बुझ्दैछ भन्दा चाहिँ हामीलाई त पैसा चाहिएको थियो, घर चाहिएको थियो, गाडी चाहिएको थियो, म रोग थिएँ, निको हुनु चाहिएको थियो, सबै कुरा त्यही मागिरहेको हुन्छ। एउटा पदलाई पढ्यो भने, यतिलाई पढ्यो भने, तर यो पदसँग अर्को पद तुलना गर्ने हो भने फेरि यसको सही जवाब के चाहिँ परमेश्वरले माग्दाखेरि दिने भन्दै हुनुहुन्छ त भन्ने कुरा जान्नको लागि कहाँ जानु पर्यो? फेरि यसैको माथि दिएको छैन, लुका 11 अध्यायको 19 देखि 13, लुका 11 अध्यायको 19 देखि 13 यही माथि रेफरेन्सहरू दिएको हुन्छ, पदहरू दिएको हुन्छ। अब यसको उत्तर सही त्यहाँ पाउँछ। फेरि यहाँ माग्न भन्यो, त्यहाँ पनि यही कुरा दोहोऱ्याएर अन्तिममा परमेश्वरले पवित्र आत्मा दिने कुरा देखाएको छ। त्यही भएर पदहरू चाहिँ एक अर्कासँग तुलना गरेर आज तपाईँ र मैले पढ्नुपर्ने हुन्छ। एउटै विषयका बाइबलका अन्य पदहरू पनि हुन्छन्। तपाईँले कलसी 1:14 पढ्नुभयो, यीशुमा उद्धार अर्थात् पापको क्षमा छ भन्ने पाउनुभयो। अर्को कुरा कहाँ पाउनुहुन्छ? प्रेरित 16:31 पाउनुहुन्छ। तपाईँले यीशुमा विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको परिवारले उद्धार पाउनेछ भन्ने कुरा पाउनुहुन्छ त्यहाँ। फेरि अब हेर्नुहोस् है, धेरै कुराहरू हामी हेर्छौँ, एउटाले अर्को ठाउँमा गएर हामीले दाँचेर त्यसरी निकाल्न सक्छौँ। एउटै विषयका पनि बाइबलका अन्य पदहरू छ, हामी त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। अनि बाइबलले चाहिँ बाइबललाई नै स्पष्ट पार्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले जुन खण्ड पढ्दै हुनुहुन्छ अथवा बाइबलले चाहिँ बाइबललाई नै स्पष्ट पार्छ। त्यसको लागि हामी धेरै पढ्नु, एकदम अध्ययन गर्न जरुरी छ। अनि टिपोट बनाउनु पर्ने हुन्छ। तपाईँले टिपोट बनाउनुहोस्, अरूसँग बाँड्नुहोस्। तपाईँले जुन कुरा सिक्दै हुनुहुन्छ त्यसलाई लेख्नुहोस्, महत्त्वपूर्ण पदहरू। आजको वचन 1 घन्टाको वचन भयो होला मानिलिउँ होइन, 1 घन्टाको वचनमा तपाईँले 5 मिनट पनि राम्रोसँग सुन्नुभयो भने त्यो 5 मिनट सुनेको कुरामा पनि वचन आज यो थियो, यो कुरा चाहिँ भनेर दुई चारवटा महत्त्वपूर्ण कुरा तपाईँ लेख्नु भने त्यो तपाईँले कहिले पनि भुल्नुहुन्न, त्यसलाई कोट्याएर फेरि हेर्न कोसिस गर्नुहुन्छ।
तपाईँ र मैले बुझ्नुपर्ने कुरा त्यो महत्त्वपूर्ण पदहरू, महत्त्वपूर्ण कुराहरू अनि सिक्ने कुराहरू। आजको वचनमा के कुरा सिक्नुपर्ने छ त्यो कुरा तपाईँले त्यहाँ टाइप गर्नुहोस् अनि प्रश्नहरू लेख्नुहोस् त्यो वचन अनुसार। मेरो जीवन यो अनुसार छ कि छैन, कस्तो भइरहेको छ, मैले के गर्नुपर्छ, ती सबै कुराहरू तपाईँ र मैले के गर्नु पर्यो, लिन जरुरी छ एकदमै धेरै। अनि सिकेको त्यो सत्य कुरा छ नि, तपाईँले सिक्नुभएको कुरा चाहिँ अरूलाई तपाईँले तुरुन्तै बाँड्न सुरु गर्नुभयो भने तपाईँको बुझाइ अझ धेरै गरियो गहिरो हुँदै जान्छ। तपाईँले जे कुरा सिक्नुभयो आफ्नो परिवारसँग त्यो कुरा सेयर गर्नुहोस्। तपाईँले सिकेको कुरा अझ धेरै मजबुत र बलियो बन्दै जान्छ। तपाईँ धेरै अझ आत्मिक क्षेत्रमा बलियो हुँदै तपाईँ जान सक्नुहुन्छ। तर सिकेको कुरा मनमा राख्यो भने अरूलाई सुनाएन भने त्यो के फाइदा भएर? विद्यार्थीले पढो पढो पढो, एक्जामै दिएन भने कतिको पढेको छ त्यो थाहा हुन्छ? थाहा हुँदैन। त्यही भएर एक्जामको आवश्यकता पर्छ। हामीले वचन सुन्छौँ सुन्छौँ सुन्छौँ, साँच्चै के चाहिँ सुनेको छौँ त, अहिलेसम्म के बुझेको छौँ भन्ने कुरा प्र्याक्टिकल हुनको लागि त आफ्नो परिवारलाई, अरूलाई भन्दा पहिला आफ्नो परिवारलाई सुनाउनु पर्यो नि, अनि त्यस पछाडि अरूलाई सुनाउने। हेर्नुहोस् है, बाइबल अध्ययनको लागि सरल एउटा होइन, तपाईँलाई म केही बताउन चाहन्छु अझै महत्त्वपूर्ण कुरा। समय त धेरै भइसकेको छ, म आज यो टपिक्सलाई यहीँ सक्नेछु। बाइबल अध्ययनको लागि 5वटा प्रश्न विधि तपाईँलाई म बताउन चाहन्छु। पहिला तपाईँले अध्ययन गर्दै हुनुहुन्छ, त्यो अध्ययन गरेको ठाउँलाई के चाहिँ लेखिएको छ यहाँनिर अध्ययन गर्नुहोस्। अनि यसको अर्थ के होला त भन्न खोज्ने भने ती पाइन्छ तलतिर मासतिर। फेरि अनि यसले परमेश्वरको बारेमा के सिकाउँदैछ, ख्रीष्टको बारेमा के सिकाउँदैछ प्रश्न हो त्यहाँ। अनि यसले मेरो जीवनमा के परिवर्तन गर्नु भनेर भन्दैछ त्यो कुरा आजदेखि नै म यसलाई कसरी पालन गर्ने भन्ने तर्फमा तपाईँलाई मैले सोच्ने। ए यसले त मलाई नै भनेछ भनेर सोच्दैछौँ भने तपाईँ र म शारीरिक जीवनमा छौँ अझै पनि। तर कतिपय मान्छेको बानी चाहिँ खराब हुन्छ है। कतिपय लिडरहरूले चाहिँ विश्वासी जम्मा गर्ने भन्दा पनि विश्वासीलाई भड्खारमा लगेर फाल्ने खालका मात्रै हुन्छ। आए आउँछ, नआए नआउँछ, त्यसलाई चाहिँ हानिदिने हो आज दह्रो। एक दिन हानेर आउँदैन, सधैँभरि हानिरहेका हुन्छन्। र तपाईँ मैले चाहिँ के गर्नु पर्यो भने वचन आजैदेखि म यसलाई कसरी पालन गर्न सक्छु भनेर निर्णय लिन जरुरी छ। अर्थात् हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। बाइबल अध्ययनको उद्देश्य चाहिँ आफ्नो जानकारी बढाउनु मात्र होइन, बाइबलको बारेमा विशेष कुरा जान्नु मात्रै होइन, जीवन परिवर्तन हुनु पनि हो। जब हामी प्रार्थना साथ पवित्र आत्माको मार्गदर्शनमा सन्दर्भ बुझेर अध्ययन गर्छौँ र त्यसलाई हामीले पालन गर्छौँ भने तब परमेश्वरको वचन हाम्रो सोचमा, चरित्रमा अनि जीवनमा परिवर्तन गर्छ अनि मात्रै गर्छ, नत्र गर्दैन। मैले त वचन पढ्नै जान्दिनँ, मैले कख पनि पढेको छुइनँ, यो बाइबल त पढ्नेहरूको लागि मात्रै रहेछ, मैले त केही पढेको छुइनँ, म चाहिँ कसरी जिउने होला त, के म प्रभुमा चाहे जस्तो जीवन जिउँछु त, सक्छु त भन्ने प्रश्न पनि हुनसक्छ। बुझ्नुपर्ने कुरा यहाँ छ। बाइबल नपढ्नेहरूको लागि पनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले पढ्नु भएको छैन, अक्षर चिन्नु भएको छैन होला, तर पनि तपाईँको लागि म बताउन चाहन्छु महत्त्वपूर्ण कुरा। परमेश्वरको वचन नि विशेष महत्त्वपूर्ण कुरा। बाइबल अध्ययन भनेको चाहिँ नि केवल आफै पढ्न सक्ने मानिसहरूको लागि मात्रै होइन, परमेश्वरको वचन सबैको लागि हो। लेख्न पढ्न नजान्नेको लागि पनि हो। फेरि तपाईँलाई म बताउन चाहन्छु, पहिला कुरो तपाईँले पढ्न जान्नुहुन्न भने तपाईँले वचन सुन्न सक्नुहुन्छ। हेर्नुहोस् है, विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचन कसैले सुनाउँदैछ नि, त्यो सुन्ने कुराहरूबाट परमेश्वरको वचन आउँछ। अनि सुनाइ कहाँबाट आउँछ? ख्रीष्ट येशूको वचनद्वारा, ख्रीष्ट येशूको प्रचारबाट। यदि तपाईँलाई पढ्न आउँदैन भने अरूले पढेको कुरा तपाईँले सुन्न सक्नुहुन्छ, अरूले प्रभुको दासहरूले बताएको कुरा तपाईँले आफ्नो हृदयमा राख्न सक्नुहुन्छ। तपाईँले आज त अहिलेको जमानामा अडियो बाइबलहरू तपाईँले पाउनुहुन्छ है, मोबाइलमा एप्लिकेसनहरू तपाईँले प्ले स्टोरमा गएर तपाईँले डाउनलोड गर्नुभयो भने जान्ने मान्छेले यो लगाइदिए त बाइबल, यहाँको खण्ड बताइदिए भनेर तपाईँले छोडिराख्नुभयो भने मजाले त्यहाँ मजाले उसले मजाले पढेर सुनाइदिन्छ, तपाईँ मजाले सुन्न सक्नुहुन्छ। मण्डलीमा हुने प्रचारबाट पनि, वचन प्रचारबाट पनि, बाइबलले शिक्षाबाट तपाईँले सुन्न सक्नुहुन्छ। अनि प्रचार र शिक्षाहरूबाट तपाईँले सिक्न सक्नुहुन्छ। तपाईँले पढ्न जान्नुभएको छैन भने पहिलो शताब्दीका मण्डलीका विश्वासीहरू नि प्रेरितको शिक्षामा लागिरहन्थे। प्रेरितको शिक्षामा तपाईँलाई पढ्न आउँदैन, प्रभुको दासहरूले दिएको शिक्षाहरूमा तपाईँ लाग्नुहोस्, त्यो शिक्षालाई पालन गर्नुहोस्, तपाईँको जीवनमा परिवर्तन तपाईँ आफैले देख्नुहुन्छ। पदहरू कण्ठ गर्नुहोस्। कहिलेकाहीँ उनीहरूले तपाईँलाई पढ्न त आउँदैन, तर कतिपय कुराहरू तपाईँलाई आउँछ त्यो पदहरू। जस्तै मेरो आमाले गीतहरू गाइरहेको हुन्छ, तलमाथि होस् जस्तो सुकै होस्, कति त रटेरै गाइरहेको हुन्छ, क पनि लेख्न नआउने व्यक्ति है। वचन सुनाइबाट आउँछ, सुनाइ ख्रीष्ट येशूको प्रचारबाट। तपाईँसँग सुन्ने त्यो क्षमता छ भने, पालन गर्ने तपाईँको जीवन छ भने तपाईँलाई परमेश्वरले सिकाउनुहुन्छ, अगाडि बढाउनुहुन्छ। अरूले पढेर सुनाएको पदहरू तपाईँले सम्झेर राख्न सक्नुहुन्छ। फलानो यति अध्यायको यतिमा त यो कुरा भन्दैछ त, यो कुरा छ होइन र भनेर तपाईँले उसलाई पढ्न लाउन सक्नुहुन्छ। तपाईँलाई त्यो कुरा, त्यो पद सम्बन्धी ज्ञान छ भने त्यसको लागि तपाईँले पढिराख्नै पर्दैन। त्यसले गर्दा म तपाईँलाई यही कुरा भन्न चाहन्छु, धेरै विश्वासीहरूले पढ्न नजानेर पनि धेरै बाइबलको पदहरू कण्ठ गर्छन्, धेरै बाइबलका उदाहरणहरू उनीहरूलाई कण्ठै हुन्छ, उनीहरूले सुनेको भरमा, विश्वासलाई जगाइराखेको भरमा। अनि कति त सोध्ने र सिक्ने जीवन पनि हुनुपर्छ। तपाईँ पढ्नुहुन्न, तपाईँले पढ्न जान्नुभएको छैन, कतिपय बुझ्नु भएन सिक्नुहोस्, सोध्नुहोस् के चाहिँ हो यो बारेमा। तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ। फिलिपीमा एकजना इथियोपियाली भन्ने व्यक्ति छ, ऊ अधिकारी, एकजना अधिकारीले सोधेको छैन के तपाईँले पढेर पनि बुझ्नु भएन भनेको छ। धेरैजनाले पढेका छन्, पढेर पनि बुझ्न सकेका छन्। अनि उसले भन्छ मलाई कसैले पनि यसको सही मार्गदर्शन मलाई गराएनन्, त्यस कारणले म कसरी बुझ्न सक्छु र यो कुरा भनेर भनेको छ। त्यस कारणले त प्रभुको दासले बुझाइदिएको छ। नबुझेको कुरा आत्मिकी अगुवाहरूसँग, परिपक्व विश्वासीहरूसँग तपाईँले सोध्नुहोस्। यो सोध्नु गलत होइन। तपाईँले प्रभुको वचनमा तपाईँ हुर्कन चाहँदै हुनुहुन्छ भन्ने कुराको चिनारी हो। त्यसले गर्दा परमेश्वरको आज्ञालाई पालन पनि तपाईँले गर्नुहोस्। परमेश्वरले मानिसलाई शिक्षाको आधारमा होइन, विश्वास र आज्ञा पालनको आधारमा हेर्नुहुन्छ, शिक्षामा होइन। मैले 3 वर्ष पास्टरको ट्रेनिङ गरेर आएँ भन्दैमा मलाई त्यो नजरले हेर्ने होइन मान्छेले। मैले परमेश्वरलाई कतिको जानेको छु, मेरो विश्वास कति छ परमेश्वरप्रति, मेरो आज्ञा पालनको जीवन कस्तो छ, त्योप्रति उहाँले हेर्नुहुन्छ। त्यसले गर्दा तपाईँले पढ्नु भएको छैन भने पनि तपाईँले जे कुरा जान्दै हुनुहुन्छ तपाईँले अझ सिकेर अरूलाई सोधेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। पढ्न नजान्ने व्यक्तिले पनि सुनेको वचन पालन गरेर परमेश्वरलाई प्रसन्न पार्न सक्छ प्रिय। तर तपाईँको र मेरो जीवन चाहिँ त्यो प्रति भोकाएको जीवन हुनुपर्छ। परमेश्वरको वचन पढ्न नसक्ने अथवा पढ्न सक्नेहरूको लागि मात्र सम्पत्ति होइन। जसले पढ्न सक्दैनन् उसले सुनेर, सिकेर, सम्झेर, पालन गरेर पनि परमेश्वरको वचनमा पढ्न सक्छन्। तर यदि सम्भव छ भने बाइबल पढ्न लेख्न सिक्ने प्रयास गर्नु पनि राम्रो कुरा हो। फेरि यसले व्यक्तिलाई आफै बाइबल अध्ययन गर्न र परमेश्वरको वचन अझ गहिरो रूपमा होइन बुझ्नका लागि पनि के गर्छ, मद्दत गर्ने काम गर्छ। अनि दुवै सुन्नु र सिक्नु अनि अवसर पाए पढ्न सिक्नु परमेश्वरको वचनमा राम्रो बढ्ने मार्ग पनि हो। आज हामीले बुझ्नु परेको कुरा छ। त्यसले गर्दा आज आउनुहोस्, हामी हाम्रो आँखालाई हामी बन्द गरौँ र एकछिन सोचौँ अनि विचार गरौँ। तपाईँ र मैले येशूमा विश्वास गरेको त धेरै भइसक्यो, तर के अझै पनि बाइबल राम्रोसँग बुझ्न सकेका छैनौँ? अझै पनि बाइबलका वचनहरू जान्न सकेका छैनौँ भने हामी बाइबलमा भोकाएका छैनौँ। परमेश्वरको वचनप्रति हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ भनेर हामीले भुलिसकेका छौँ। हामीले त्यसलाई के गर्दैछौँ? हाम्रो विश्वासलाई कमजोरतर्फ दबाउँछौँ। तर बाइबलले भन्छ, परमेश्वरको वचनले भन्छ, बाइबल चाहिँ दिन र रात अध्ययन गर्ने व्यक्तिको जीवनमा, त्यसलाई ध्यानसँग पालन गर्ने व्यक्तिको जीवनमा त उन्नति, प्रगति र सफलताको जीवन पो आउने रहेछ त। आज तपाईँले बाइबल पढ्न जान्नुहुन्न होला, आफ्नो विश्वासलाई दरिलो गरेर राख्नु, सुनेका कुराहरूमा तपाईँ विश्वासयोग्य भएर अगाडि बढ्नुहोस्, नबुझेका कुराहरू सोध्नुहोस्। तपाईँको जीवन परमेश्वरलाई प्रसन्न पार्ने जीवन छ भने तपाईँ र मेरो जीवन सबै स्वर्गको राज्यका लागि नै जाने जीवन हो। आज हामी कुन अवस्थामा छौँ प्रिय मित्र? हामी आफूले आफूलाई दाँचौँ न। आज हामीले त्यो बाइबल पढेर पनि नबुझ्ने अवस्थामा छौँ भने हामी पवित्र आत्मा परमेश्वरको उपस्थितिमा जान जरुरी छ। हाम्रो कतिपय आदत, कतिपय खराब आचरणले गर्दा पनि त्यो कुराहरूलाई त्याग्न नसकेको कारणले गर्दा पनि हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्न सकिरहेको अवस्थामा हुँदैन। अनि हामी आफूले आफूलाई जाँच गरौँ र हामीले जाँचमा असफल भएको महसुस गर्दैछौँ भने प्रभुसँग प्रस्ताव गरेर प्रभुमा फेरि पनि अगाडि बढ्नका लागि उहाँको आवश्यकतालाई हामीले महसुस गरौँ। किनभने हाम्रो आत्मिक आँखाहरू खोल्नुहुने, हामीलाई वचन बुझ्नका लागि ज्ञान शक्ति दिनुहुने पनि उहाँ मात्रै हुनुहुन्छ। जीवित दयालु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद। जुन वचन आज हामीले हेरेका छौँ, हिजोको दिनको वचनलाई आज पनि हामीले पुरा गरिरहेका छौँ।
यो वचनले हाम्रो सबैको आत्मिक आँखा खोल्न सकेको होस्। तपाईँले चाहे जस्तै जीवन जिउनका लागि प्रभु हामीलाई प्रोत्साहन गर्न सकेको होस्। हामीलाई दिनदिनै एउटा खुड्किलादेखि अर्को खुड्किलासम्म अगाडि बढ्दै चढ्दै चढ्दै हिँड्ने जीवन आज हामीलाई दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ। हाम्रो घटी, हाम्रो कमजोरी सबै कुरा तपाईँलाई थाहा छ प्रभु। ती सबै कुराहरूमाथि विजय भएर अगाडि बढ्ने जीवन तपाईँलाई दिनुहोस् प्रभु। आज तपाईँको वचनलाई अध्ययन गर्ने व्यक्तिहरू, तपाईँको वचनलाई खाने व्यक्तिहरू, त्यसलाई पालन गर्ने व्यक्तिहरूको जीवनमा उन्नति र प्रगति हुने कुराहरू तपाईँको वचनले बताउँदछ प्रभु। त्यो जीवन आज हामीलाई दिनुहोस्। धन्यवाद छ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै सबै बिन्ती अनि प्रार्थना चढाउँछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।